नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसको यो विशेष कुराकानीमा अत्यन्तै विशेष विषय र विशेष व्यक्तिसँग संवाद गर्दैछौँ। मुलुक अत्यन्तै गम्भीर मोडमा पुगेको आभास हुन्छ। गम्भीर मोडमा पनि यस्तो कि डिलमा पुगेको छ। अब डिलबाट झर्न लागेको मुलुकलाई तान्ने बचाउने के गरी हो, कसरी हो, सर्वत्र चासोको विषय छ। गणतन्त्रका स्वनामधान्य व्यक्तिहरू विवादमा परे, विवाद मात्रै होइन अत्यन्तै विवादमा परे र उनीहरू अब भाग्ने या छोड्ने अवस्थामा पुगेका छन्। चौतर्फी उनीहरूको विरुद्धमा घेराबन्दी भएको छ। तिनकुनेमा हामीले देखिहाल्यौँ, तिनकुनेमा त्यो मासले रोक्नका लागि सरकारबाटै शक्ति प्रयोग भएको, दुरुपयोग भएको र सरकार नै संलग्न भएका प्रमाणहरू छताछुल्ल हुन थालिसकेपछि सरकारलाई आज आफ्नो टाउको जोगाउन हम्मे हम्मे परेको छ। यो मुद्दा अन्तर्राष्ट्रियकरण हुने त्यतिकै खतरा छ। अब के हो त यसको उपाय र यसको दुष्कर्मको बीजारोपण कहाँबाट भयो? यो 46 पछिको परिवर्तनपछि भयो कि पञ्चायतदेखि नै भयो कि नेपालमा यति धेरै समस्याहरूका चाङ कहाँबाट थुप्रिन थाले र आजको यो परिणाम देखियो त? आजको चुरो कुरोको चुरो बहसमा मूलत यसको दुष्परिणाम दुष्कर्म कहाँबाट सुरु भयो त्यसको जरोमा पुग्ने हाम्रो प्रयास हुनेछ र त्यसलाई पर्खेल्ने हाम्रो प्रयास हुनेछ। त्यसका निमित्त चुरो कुरोको चुरो बहसमा अर्थ राजनीतिका जानकार, उहाँ राजनीतिक व्यक्तित्व पनि हुनुहुन्छ, जलस्रोतका विज्ञ पनि हुनुहुन्छ, उहाँले विभिन्न विषयमा कलम पनि चलाउनुहुन्छ। पूर्व मन्त्री दीपक ज्ञवाली आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। उहाँसँग यिनै विषयमा केन्द्रित भएर संवाद गर्ने मेरो प्रयास रहनेछ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा पूर्व मन्त्री अर्थ राजनीतिका ज्ञाता दीपक ज्ञवालीलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
जय होस्।
यहाँसँग यसअघि मैले 3वटा पञ्चायतको र 5वटा बहुदलको पनि संवाद गरेँ।
हो
त्यसमा पनि हामीले अत्यन्तै मिहिन र गहन ढङ्गले संवाद गऱ्यौँ। त्यति बेला देशको अवस्था यति धेरै यो दुष्कर्मतिर गएको जस्तो आभास हुन्थेन, सब्रिहाल्छ कि जस्तो लाग्थ्यो मलाई पनि।
हो हो
यहाँहरूले त देखिसक्नु भएको थियो, अलिकति लामै भिजन राखेर हेर्दाखेरि के हुन्छ भन्ने अनुमान लगाइराख्नुहुन्थ्यो, हामीलाई के होला र भन्ने जस्तो लाग्थ्यो त्यति बेला। अहिले त साँच्चै स्थिति त्यहाँ जान थाल्यो। यो दुष्कर्मको बिउ कहाँबाट कसले रोप्यो, कहिले रोपियो र आज यो झाँगेर यो डरलाग्दो हुन पुग्यो? मैले यहाँबाट सुरुवात गरेँ।
यो एकदम ठिक कुरा तपाईँले उठाउनुभयो कि किनभने आज मलाई विशेष यहाँ तपाईँसित कुरा गर्न मन लागेको स्थिति भयावह छ। अहिले भर्खर म तपाईँको यहाँ आउँदैछु है, 10 ठाउँमा जाम छ, 10 ठाउँमा त्यो कति ठाउँमा जुलुस छ, एउटा त यसमा जुलुस अब थपियो, यो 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 सिजन हो, अब सुरु भयो, यो मौसम है प्यारका भन्थ्यो नि हिन्दी सिनेमा एउटा, यो अब सुरु भयो होइन।
हजुर, त्यसै जाम हुने ठाउँ तै पनि अझ जुलुस थपिएपछि हजुर हजुर,
चैत वैशाख जहिले पनि नेपालमा होइन आधीभरि राजनीतिक आउने बेला हो है। यो मैले आज तपाईँसित विशेष कुरा गर्न खोजेको चाहिँ कसलाई ध्यानमा राखेर म तपाईँसित कुरा गर्दैछु भने यो 20 वर्षदेखि 40 वर्ष उमेरको चाहिँ नि जुन छन्, जसले भविष्य निर्माण गर्ने हो,
र जसलाई राजा भनेको खराब हो भनेर पढाइयो।
त्यसलाई पढाइयो, त्यसलाई के के गरियो, ती बिस्तारै अहिले चाहिँ नि सचेत हुँदैछन् कि बाबा हामीलाई त बेकुफ बनाएछन् भन्ने होइन। त्यो 20 देखि 40को त्यो उमेर भविष्य त उनको हो नि होइन, मेरो त होइन नि, मेरो त विगत बढी छ भविष्य कम छ होइन, हामी जस्ताको। तर हाम्रो अनुभव छ, त्यो अनुभव मैले के पाइरहेको छु भने त्यो उमेरको मान्छेहरूलाई विगतका कतिपय कुराहरू नै थाहा रहन्छ, जुन हामीलाई त हो नि, त्यो त सबैले थाहा भएको, भोगेको, आफूले देखेको सबै हुन्छ नि।
अब हामीलाई त आश्चर्य लाग्छ यहाँहरूले कुरा गरेर सुन्दा। मैले भने त
अब त्यसैले यो भन्न जरुरी छ क्या। त्यसैले मैले खोजेको आजको यो विकृतिको चाहिँ नि के भन्छ प्याथोलोजीमा जानुभन्दा अगाडि होइन, यो आजको राजनीतिक प्याथोलोजी होइन, त्यहाँ चाहिँ पछाडि अलिकति जाउँ, किनभने त्यो जरो पछाडि छ क्या होइन।
बिरुवा कहाँबाट
त्यो बेलादेखि चाहिँ नि यो हल गर्न नसकेको र ख्याल गर्नुहोस् त्यो बेलादेखिको म 35 वर्ष अगाडिदेखिको बहुदल आउँदाखेरिको 47 46 सालको कुरो गर्दैछु है, त्यो बेलादेखिको अहिलेसम्म उही नेतृत्व छ टाउकोमा, हो कि होइन?
30-35 वर्षदेखि एउटै छ।
महाकाली सन्धि त्यस्तो राष्ट्रघात भयो है, त्यो जसले गरे प्रधानमन्त्री शेरबहादुर देउवा, विपक्षी दलका नेता खड्ग ओली, अहिले पनि तिनी नै प्रधानमन्त्री र चाहिँ नि के अरे विपक्षीका भनौँ कि अब काङ्ग्रेसलाई त के विपक्षी भन्ने, अब त्यो होइन ललिपप काङ्ग्रेस भन्छु म, अब ओलीले छोड्ला ललिपप खान पाउला भनेर बसेका छन् होइन। त उनी नै छन् क्या 35 वर्षसम्म। त यो विकृतिको जरो हेर्नलाई चाहिँ अलिक पछाडि नै जानुपर्छ क्या।
हामी सुरुवातबाटै जाउँ।
अब पञ्चायतकै कुरोबाट सुरु गर्नु, छोटोमा त्यहाँ भनौँ होइन, हामीले कुरो गरिसकेका छौँ। तिनवटा पञ्चायत भनेर गाली गर्छन् क्या, त्यो पञ्चायत भनेर गाली गर्नु हुँदैन।
गरिसकेको छ।
त्यहाँ तिनवटा फरक प्रष्ट पञ्चायत छ भन्ने योभन्दा अगाडि पनि कुरो गऱ्यो है। बिग्रेको त त्यो 30 वर्ष 29 वर्षको पञ्चायतमा त्यो अन्तिम 10 वर्ष जति जनमत सङ्ग्रहपछि होइन र बहुदल आउन्जेलसम्मको 10 वर्ष, त्यो म त्यसलाई ऐश्वर्य पञ्चायत भन्छु, त्यो सबभन्दा भ्रष्ट।
महेन्द्रको पञ्चायत फरक थियो। जति अहिले हामीले पाएका छौँ संरचनाहरू, त्रिभुवन विश्वविद्यालयदेखि लिएर चाहिँ नि हाम्रा भनौँ नेपाल एयरलाइन्स, यी सबै त राष्ट्र ब्याङ्क, यहाँ भारतीय मुद्रा चल्थ्यो, नेपाली मुद्रा चलाएको त सब महेन्द्रको काम हो नि, होइन? त त्यो बेला त ठिक थियो। वीरेन्द्रको पहिलो 10 वर्ष पनि ठिक ठिकै थियो, त्यो भलै त्यो कम्युनिस्टले कब्जा गरिसकेको थियो त्यो बेला,
यहाँले त चर्चा गर्नुभएको छ नि, महेन्द्रको पञ्चायत काङ्ग्रेसले चलायो, वीरेन्द्रको पञ्चायत कम्युनिस्टले चलायो,
कम्युनिस्ट चलायो, होइन? त यो ऐश्वर्य पञ्चायत भन्ने चाहिँ महाभ्रष्ट भइसकेको थियो। त्यसको विरुद्धमा मान्छेलाई थाहा छैन, किनभने अहिले मैले यो व्यवस्था ठिक छैन भन्दा त पञ्चमण्डलले भन्छ, ए बाबा पञ्चायतको विरुद्धमा त हामी पनि सडकमा गएको हो नि त, पक्राउ परियो होइन, मेरो बुवा पक्राउ पर्नुभयो, म पक्राउ परेँ होइन।
पक्राउनु पर्नु भएन र?
अब उहाँहरू अलिक बढी पर्नुभयो, 3 दिन 4 दिन जति, हामीलाई त एक दिनमै छोड्यो होइन। यो त्रिभुवन विश्वविद्यालयमा पक्रिएको हामी है। त हामीले पनि त विरोध गरे हो नि पञ्चायतको।
तपाईँ त हामीले सुनेअनुसार, चर्चा भएअनुसार तपाईँ त काङ्ग्रेसकै भोटर हो भनेर सुन्छौँ हामी। अब यो मैले सोध्न मिल्ने हो होइन, थाहा छैन।
होइन, सुन्नुहोस् न, अब पहिलो चुनावमा बहुदल आएपछि होइन, म चाबेलमा बस्छु त्यो बेला, यता पाटन बस्छु, त्यहाँ मैले भोट हालेको कृष्णप्रसाद भट्टराईलाई हो पहिलो चुनावमा है। त्यसपछि जब दोस्रो चुनाव हो त्यो बेला पनि म चाबेलमै थिएँ, कान पक्रेको थिएँ मैले, अब यो काङ्ग्रेसीहरूलाई भोट हाल्दिनँ होइन, मैले कम्युनिस्टलाई अहिलेसम्म भोट हालेको छैन, म स्वतन्त्र सुन्नुहोस् न, म
त्यो फेरि अचम्मको के, रसिया पढ्नु भएको होइन, त्यहाँ अब लेनिनको देश रसिया, कम्युनिस्ट शासन त्यति लामो चल्यो, अहिले पनि लगभग सोसलिस्ट जस्तै छन्, समाजवादी नै छन् त्यहाँ होइन। किन यहाँलाई त्यो कम्युनिस्टको प्रभावले छोएन?
फरक छैन होइन।
अझ तपाईँ त्यहाँको स्टुडेन्ट काउन्सिलको अध्यक्ष नै हुनुभएको हो नि,
म त अध्यक्ष नेपाली छात्र सङ्घ सोभियत सङ्घ भन्ने थियो, 30वटा सहरमा नेपालीहरू थिए, ती सबैको एउटै छात्र सङ्घ थियो। त्यसको म सायद पहिलो र सायद अन्तिम हुनुपर्छ निर्विरोध निर्वाचित भएको अध्यक्ष।
अनि छोएन यहाँलाई कम्युनिस्टको हावाले?
अनि सुन्नुहोस् न, अनि मेरो चाहिँ जुन कार्य समिति हुन्छ नि, काकास भन्छ केन्द्रीय कार्य समिति, त्यसको उपाध्यक्ष त्यो बेलाको माओवादी भनौँ कि अब यो बेलाको माले त्यो थियो नि कोशीवाला, तिनीहरूलाई चाहिँ माओवादी भन्थे अलि है। त्यसपछि केशरजङ रायमाझीको कम्युनिस्ट थियो फेडे, तिनीहरू बलियो थिए त्यहाँ होइन। मेरो महासचिव फेडे होइन, मेरो उपाध्यक्ष माओवादी होइन, हाम्रो प्रकाश चन्द्र अधिकारी मनमोहन अधिकारीको छोरा सांस्कृतिक सचिव थिए त्यसमा। पछि एमाले काङ्ग्रेसबाट चाहिँ योजना आएको मेम्बर भएको रमाकान्त गौरव, उनी खेलकुद सचिव थिए। अनि त्यस्तो थियो क्या त्यहाँ है। तर मैले अब राम्रैसँग मार्क्सवाद पढाएँ, तर म मार्क्सवादी होइन, म गोदावरी स्कुलमा बाइबल पढेर A1 पनि ल्याएको, म क्रिस्चियन होइन, म त वेदान्ती, हिन्दू वेदान्ती होइन। भन्नुको मतलब के हो भने मैले अहिले भन्ने क्रममा पञ्चायत बिग्रिसकिन थालेपछि त्यसको विरोधमा यो भएन भनेर हामी पनि सडकमा उत्रे, बहुदललाई समर्थनै गरे हो।
भोटै हाले,
सुरुमा कृष्णप्रसाद भट्टराई र चाहिँ नि गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि मद्दतै गरे हो होइन, बालुवाटारै गइन्थ्यो मद्दत गर्न है। तर 52-53तिर आएपछि चाहिँ नि मैले यिनी फटाउन् भन्ने लागेपछि मैले काङ्ग्रेसलाई त भोट हाल्नै छोडेँ, कम्युनिस्टलाई भोट हालेको छैन, ती झन् फटा देख्छु म त होइन। त्यसैले स्वतन्त्रलाई हाल्छु, स्वतन्त्रले जित्दैनन् होइन, या छिटछुट। तर मनमा एउटा शान्ति के हुन्छ भने, जस्तै देवेन्द्रराज पाण्डेले पार्टी खोलेको थिए, त्यो कहीँ जाँदैन भन्ने मलाई पहिले थाहा थियो, तैपनि टङ्क कार्की उठेको थियो मेरो ठाउँबाट, त्यो चाहे त्यसलाई भोट हाले 56 भोट पाए क्या, एउटा भोट मेरो पनि हो क्या। तर मलाई खुसी लाग्यो कि भने म जस्तो 55 जना त रहेछन् ए बाबा यो देशमा भन्ने लाग्यो क्या। अहिले मलाई खुसी के भन्ने, यस्तो स्थितिमा को खुसी हुनसक्छ, तर एउटा मनमा एउटा के छ ऊ भनेदेखि चाहिँ नि कमसेकम यिनको चाहिँ नि पाप चाहिँ मैले बोक्नु परेको छैन, किन मैले यिनलाई भोट हालिनँ, बुझ्नु। धेरै ठुलो कुरो रहेछ हो। यो मेरो घरैमा परिवार चाहिँ झगडा हुन्छ, किनभने यहाँ कस्तो छ भनेदेखि ए हुँदैन, ए तिमीले भने स्वतन्त्रलाई भोटै हाल्यो भने त्यसले हार्छ, जित्दैन, जित्नेलाई हार्ने। ए बाबा जित्नेलाई हार्ने हो यो, हाल्ला भोट हाल्ने हो, यो त वारिस दिएको हो नि त, फटालाई वारिस दियो भने के हुन्छ होइन। अनि अहिले घर है यस्तो गरे उस्तो गरे, तिमीहरू नै जिम्मेवार, हालेको थियो यस्तालाई भोट खाऊ, मैले त हालेको छैन होइन भन्न पाइयो नि, ए छैन, ठ्याम्मै छैन है त्यो।
मेरो जिम्मेवारी छैन।
त्यसै अब बिग्रिनेको सुरुवात कहाँबाट गयो भनेदेखि साँच्चै भने महेन्द्रले नै त्यो पहिलो 10 वर्षमा उसले सुधार गर्न खोजेको थिए होइन, अलिकति बिस्तारै जनताको नासो जनतालाई फर्ता गर्ने भने त्यो बेला महान्यायाधिवक्ता भएर मन्त्री हुनुभएको थियो, कानुन मन्त्री मेरो बुवा होइन महेन्द्रकै, र उहाँलाई जिम्मा दिइएको थियो त्यो है।
अब बिग्रिनेको सुरुवातको कुरा गरौँ।
र चाहिँ उहाँले तेस्रो ड्राफ्ट
यो नवराज सुवेदीले पनि अस्ति बोल्नुभयो, उहाँले अर्को एकजना कसको नाम पनि लिनुभएको थियो है, हामी दुईजना,
हो भएको थियो उहाँहरू यहाँ दुई तिनवटा छ, त्यहाँ दुई तिन लेभलमा भएको थियो पुरा, किनभने 19 सालको पञ्चायत संविधान लेखेकै मेरो बुवाले हो, एटर्नी जनरल भएर महान्यायाधिवक्ता है। महेन्द्रले के भने अब तिमीले नै लेख्या हो, कानुनी कुरा तिमीलाई नै थाहा छ, एउटा सुरु गरेर नै ड्राफ्ट बनाउनु भनेर कानुनी पक्ष मेरो बुवाको जिम्मा थियो हो, कानुनी पक्ष मेरो बुवाको जिम्मा थियो, अब संविधानको धारा सारा इत्यादि है।
उहाँले फाइनल गरिसक्नु भएको थियो अरे यहाँको बुवाले।
राजनीतिक रूपमा चाहिँ नि नवराज सुवेदीहरू अरूहरूलाई महेन्द्रले पक्का लगाएको थियो है।
त्यो चाहिँ
अन्तिममा फाइनल पनि यहाँको बुवाले गरिसकेर दिइसक्नु भएको थियो अरे।
गरिसके अरे त्यो तेस्रो ड्राफ्ट बुझाउन जाँदाखेरि चाहिँ नि महेन्द्रको देहावसान भयो हो। तर राजनीतिक रूपमा सुवर्ण शमशेरसित कुरा भइरहेको थियो, बिपीहरूसित कुरा मिलेको थिएन, बिपीहरू चाहिँ सशस्त्र युद्ध भन्थे है।
हजुर,
त्यसैले मेरो बुवा हाँस्नुहुन्थ्यो क्या होइन, यो चाहिँ नि के अरे मेलमिलाप गर्न खोज्ने राजासित चाहिँ सशस्त्र युद्ध कुरो गर्ने होइन, मेलमिलाप गर्नै नसक्ने नखोजे वीरेन्द्रसँग मेलमिलाप गरेर कहाँ पुग्यो भन्ने त उहाँले भन्नुहुन्थ्यो क्या है। तर त्यो बेला ठुलो गल्ती गरे हो काङ्ग्रेसले चाहिँ नि, त्यो बेला नै अलिकति सहयोग गरेर राजाले यति गर्न चाहन्छ भने हुन्थ्यो, तर उनीहरू सशस्त्र युद्ध भने सुवर्ण शमशेरसित फाटो।
त्यो कतैबाट केही थियो होला, त्यहाँ विदेशी दबाब थियो होला।
अब होला उनीहरू विदेशमा बसेपछि त्यस्तै हुन्छ, अहिले माओवादी पनि त विदेशमा बसेर अहिले देखिहाल्नु भने कहाँ पुगेको छ, आउँछौँ आउँछौँ हामी त्यसमा पनि है। त यहाँ त्यो सुधार चाहिँ वीरेन्द्रले अगाडि ल्याउन चाहेन है। त्यसपछि दोस्रो र तेस्रो पञ्चायत आयो,
जस्तो यहाँको पिताजीले गरेको काम चाहिँ वीरेन्द्रले एक्सनमा ल्याउन नचाहनु भएको यो।
ठ्याम्मै ल्याएनन्, त्यसलाई पञ्चायत राखे र बुवासित वीरेन्द्रको कहिले पनि कुरा मिलेन। दुईचोटि भेट्नुभएको थियो त्यसपछि, एउटा जनमत सङ्ग्रह अगाडि, एउटा बहुदल घोषणा गर्नु अगाडि मात्रै।
ए राजा महेन्द्रले उहाँलाई त्यत्रो भरपुर प्रयोग गरे मान्छेलाई उहाँले सदुपयोग गर्न सक्नु भएन।
वीरेन्द्रले 20 वर्षमा गर्नुभयो भने दुईचोटि भेटे मलाई थाहा छ है। दुवैचोटि बुवाले दिएको सल्लाह चाहिँ यो वीरेन्द्र, राजा वीरेन्द्रले मानेन। पहिलो जन्मसङ्ग्रहमा थियो सरकार जन्मसङ्ग्रह नगरिबक्सोस्, सिधै बहुदल घोषणा गरिबक्सोस् भन्दाखेरि अब जन्मसङ्ग्रह गरेर त्यहाँ जालझेल गरेर पञ्चायतले जिताएको त्यो सबैलाई थाहा छ।
त्यो के राजा वीरेन्द्र कसैको घेरामा हुनुहुन्थ्यो? यहाँको पिताजीले गरेको
थियो त्यो बेला चाहिँ अब कम्युनिस्टहरूले त यो के भन्छ गाउँ फर्क भन्ने पोलिट ब्युरो बनाएको थियो नि त एउटा, त्यो पोलिट ब्युरो मात्र मार्फत त पञ्चायत कन्ट्रोल गरेर बसिरहेको थिए त्यहाँ होइन, राजनीतिक चाहिँ घेरा हुन्थ्यो।
उहाँको घेराबन्दीमा राजा हुनुहुन्थ्यो।
त्यसपछि चाहिँ नि ऐश्वर्यको चाहिँ त्यो भ्रष्ट जमातको घेराबन्दीमा राजा पर्या हो। तर त्यसले छुटकारा पाउँदैन क्या राजाले, किन राजामा त राजा हो नि होइन, त्यो के म अर्काले गऱ्यो भन्न त पाइँदैन नि होइन, त्यो गर्नु दिनु हुँदैन थियो राजा भएको मान्छेले। खैर त्यो त अर्कै कुरा भयो है। त उसले वीरेन्द्रले त्यो चाहेनन् है, जन्मसङ्ग्रहमा नगरी बक्सियोस् यो के सिधै बहुदल घोषणा गरेपछि वीरेन्द्रले गरेनन्। बहुदल घोषणा गर्दाखेरि त्यो अर्को संविधान बनाउनेपट्टि नगइबक्सोस् होइन, पञ्चायतकै संविधानमा तिनवटा जति कुरा हटायो भने पुग्छ। एउटा वर्गीय सङ्गठनको सदस्य हुनुपर्ने व्यवस्था हटाइदिने, दोस्रो निर्दल भन्ने शब्द हटाइदिने है, र तेस्रो सामूहिक रूपमा एउटै चिन्हमा सामूहिक चुनाव लड्न पाउने, त्यति मात्रै गरिदियो भने पञ्चायतको संविधानै मजासँग चल्थ्यो
ए भनेको 47को संविधान बनाउनु पर्ने थिएन।
थिएन होइन।
बाफ्रे,
यो पनि वीरेन्द्रबाट अब के प्रेसर पऱ्यो के मानेन, काङ्ग्रेसहरूलाई पनि पञ्चायत भन्ने शब्द चाहिँ नि त्यो अजिर्ण भएको थियो। अनि त्यसैले उनीहरूले चाहिँ जुन 47को बनायो, अब त्यसैमा हेर्नुहोस् न 75वटा चाहिँ जिल्ला पञ्चायत थियो, के गरे त्यो खालि उही 75 राखेर त्यसको नाउँ फेरेर जिल्ला विकास समिति भन्ने, गाउँ विकास समिति, गाउँ पञ्चायत समिति
जिल्ला विकास समिति हो त्यो। गाउँ पञ्चायतमा पनि 4000 समथिङ थियो होला नि, त्यही ठाउँमा नाम फेरे।
त्यही थियो, 4000 थियो है, त्यही ठाउँ खालि नाम मात्रै फेरे होइन। भनेपछि यहाँ अलिकति कस्तो भनेदेखि त्यो कुन सोचबाट आएका यिनले के गर्न खोज्या भन्ने त्यो देखिएन। 15 सालकै संविधान ल्याउन खोज्यो र त्यही ल्याए। 15 सालको संविधानको यहाँ समस्या अब चाहिँ देखिन थाल्यो, किन यो बेलायती वेस्टमिनिस्टर मोडल हो। वेस्टमिनिस्टर मोडलले के गर्छ भने अरू देशमा छैन, सांसद भएर जो विधायक आउँछ ऊ विधायकै रहन्छ, ऊ कार्यपालिकामा जाँदैन क्या अरू ठाउँमा, बेलायतीमा जान्छ है। त्यसले गर्दाखेरि चाहिँ बेलायतमा चल्यो, उसको परम्परा छ 1000 वर्षको, त्यो आफ्नै परम्परा, संविधान पनि छैन बेलायतमा त लिखित होइन। अरू ठाउँमा यहाँ के भइदियो भनेर यो कुरा हामीले अस्ति कोलम्बोमा ठुलो मिटिङ भएको थियो क्या दक्षिण एसियाका हामीहरू होइन, कि चाहिँ नि यो आयात गरेको प्रजातान्त्रिक मोडल दक्षिण एसियामा चलेको छैन, भारतमा समेत चलाएको छैन भनेर योगेन्द्र यादव बोल्दै थियो त्यहाँ होइन। अरे हामीले हेर्दा त भारतमा चलिरहेको छ नि भनेको थियो, अलङ्कार मात्रै चलेको छ होइन, त्यो बोक्रा मात्रै चलेको छ, गुदी छैन भन्ने कुरा क्या, के भने चुनाव छ पार्टी छ, तर प्रजातन्त्र कस्तो हुनुपर्छ भन्ने कुरो चाहिँ चलेको छैन भन्ने त्यो भारत पाकिस्तानमा चलेन, श्रीलङ्कामा चलेन, बङ्गलादेशमा चलेन देखिहाल्यो, नेपालमा तेस्रोचोटि फेल हुँदैछ होइन। त यहाँ बदमासी के हो भने त्यसो हुँदाखेरि सांसद मन्त्री हुने व्यवस्था भएपछि के हुँदो रहेछ, संसद पङ्गु हुँदो रहेछ। किन संसदको काम त सरकारमाथि एउटा अङ्कुश लगाउने हो नि है। अब यिनले अङ्कुश किन नलगाउने भने आफै गएर त्यहाँ मन्त्री भएपछि त पहिले त कसले लगाउनु तिनलाई है। दोस्रो कुरा नगएकाहरू पनि भोलि हामी जान पाउँछौँ र भ्रष्टाचार गर्न पाउँछौँ भनेर केही नबोल्ने रहेछ नि। अहिले त्यही भइरहेको छ नि, हेर्नुहोस् न कसैले बोलेको छ संसदमा यत्रो बदमासी छ, यत्रा काण्ड होइन, ओम्नी भन्नुहोस्, यो गिरिबन्धु भन्नुहोस्,
त्यही भए ठ्याक्कै। अनि एउटा पार्टी त अछुतो हुनु नि है, कुनै पार्टी अछुतो छैन, कुनै नेता अछुतो छैन।
अब गर्नुहुन्छ के होइन। त्यसैले यो यस्तो सिचुएसन आयो कि अब यसलाई ठिक पार्न भनेर चाहिँ जब बहुदल आयो है, अब त्यहाँबाट आउनु पञ्चायतबाट बहुदल आएपछि कस्तो भइदियो भनेदेखि यही गर्नुपर्ने नेपाल सुहाउँदो पञ्चायतका के राम्रा कुरा थिए अलिकति लिएर गरे भए हुन्थ्यो। जुन अलि अगाडि जाउँ, यो 62 63कोमा पनि यो आन्दोलनपछि यो 72को संविधान बनाउँदा यो 10 वर्ष जुन यिनले खेले त्यो पिरियडमा एउटा राम्रो काम भएको थियो। नागरिक वडा समिति भन्ने थियो, त्यसले गाउँको विकास कसरी गर्ने भने वडा वडामा गर्थ्यो। त्यसलाई नै संविधानमा ल्याएको भए हुन्थ्यो, तर त्यो गर्न चाहेनन्, किन उनलाई त त्यहाँ बसेर माथि बजेट कन्ट्रोल गरेर त्यहाँ भ्रष्टाचार गरेर भ्यू टावर बनाउनु रहेछ आखिर है। त्यो एकदम राम्रो काम गरेको थियो क्या नागरिक वडा समिति भन्ने, त्यो 10 वर्षको इतिहासमा राम्रो काम भएको छ, 10 वर्ष जति चल्यो। त्यसलाई पनि यिनले ल्याउन चाहेनन् क्या होइन। भन्नुको मतलब चाहिँ नि के भने यिनीहरूले जुन व्यवस्था ल्याए त्यो चाहिँ नि एउटा कस्तो भन्दाखेरि त्यो सुशासन चलाउन होइन कि राज्य यन्त्रलाई कब्जा गरेर कमाउ भाँडो बनाउने चाहिँ त्यो प्रश्न देखिन थाल्यो, त्यो आयो है।
दाउपिच त्यो रहेछ।
अब यहाँ यसैमा चाहिँ नि माओवादीको विद्रोहको चाहिँ नि ऊ आउँछ पृष्ठभूमि। आखिर माओवादी भन्ने त संसदमै थियो नि त जनमोर्चाको नाममा। जब त्यो फुट आयो नि उनीहरूको, त फुट आएपछि यिनीहरूले त्यो यो अब सुन्नुहोस्, यहाँ इन्ट्रेस्टिङ के छ भने पहिलो कुरो त संविधानकै त्रुटि र सर्वोच्च अदालतको गलत व्याख्याले पनि त्यहाँ प्रब्लम ल्याएको छ क्या।
त्यो कारण के थियो माओवादी जनयुद्धको? त्योभन्दा अगाडि म यहाँलाई के जिज्ञासा राख्न चाहेँ भने जस्तो अर्थ राजनीतिमा पनि यहाँको हाइड्रोमा पनि यहाँको राम्रै छ, अर्थकै कुरा गरौँ न। त्यो बेला हामी हेर्छौँ के त्यो बेलाको आर्थिक वृद्धि दर जिडिपी अहिलेसम्म नेपालको अर्थतन्त्रमा देखिँदैन। त्यो बेला आर्थिक वृद्धि दर पनि राम्रै रहेछ, भर्खर चाहिँ प्रजातन्त्र आएको, त्यो प्रजातन्त्र आएको 46 सालको 6 वर्ष बित्दा नबित्दै अथवा चुनाव त 48मा भयो, 4 वर्ष बित्दा नबित्दै त्यो बन्दुक बोकेको विद्रोही शक्ति आउनुको कारण के थियो?
अच्छा, यही कुरामा आयो क्या। पहिलो त अलिकति यो संवैधानिक त्रुटि र सर्वोच्च अदालतको त्रुटिमा जाउँ क्या। त्यो संविधान 47 कोमा एउटा नचाहिने काम कुरो के राखिदियो भने राष्ट्रिय पार्टी हुनलाई कति 5% भनेको थियो कि 3% कति त्यो बेला हाले कि त्यही बेला त्यो हाल्न हुँदैन थियो।
ए थ्रेसहोल्ड त्यति बेला पनि थियो,
कारण किनभने त्यस्तो थ्रेसहोल्ड अहिले जर्मनीमा छ होइन, किन राखिन्छ भनेदेखि संविधानमा त्यो थ्रेसहोल्ड भन्ने राखे 3% हो कि पहिले 5% त्यसलाई घटाएर 3 गरे, त्यो जर्मनीमा छ, अरू ठाउँमा छ। त कारण त्यो किन राखिन्छ भने राज्यले पार्टीलाई पैसा दिन्छ क्या चलाउनलाई, पार्टी चलाउन, उनी आफै पैसा त्यसरी हतपति उठाउनु पाउँदैन है। तर राज्यको त्यो पैसा पाउनका लागि पार्टीहरूको कुनै थ्रेसहोल्ड चाहिन्छ कि नत्र त हरेकले पार्टी दर्ता गरेर त्यो यति त कमसेकम हुनुपर्छ, यति सिट त हुनुपर्छ भन्ने त्यो क्राइटेरिया क्या।
ए कुनै क्राइटेरिया पार गर्नु पर्यो,
अब हामी कहाँ राज्यले पैसा नदिने भएपछि त्यो किन राखे पहिलो कुरा।
आफै उठाउँछन् मन लाग्दै व्यापारी छन्,
अब उठाएको छ नि त्यसको कुनै अडिट हुँदैन, केही हुँदैन, अनि तपाईँ हाम्रो चाहिँ अडिट भएन भनेर हामीलाई समात्ने होइन। अब हेर्नुहोस् न फटाइ, यो त अब जसले माथि बसेको छ ऊ पो चोखो हुनुपर्छ पहिले अरूलाई समात्नु अगाडि।
मूल मुहान सफा हुनु पऱ्यो नि होइन।
अब यहाँ प्रब्लम के आइदियो भनेदेखि चाहिँ नि त्यो त गऱ्यो है, अब त्यो जनमोर्चा फुट्यो, ऊ ठुलै पार्टी थियो त्यो बेला।
9 सिट जित्या थिए,
अब त्यो फुटेपछि अनि बाबुरामहरूले के भने भने त्यो बेला हामीलाई पनि राष्ट्रिय पार्टी भनेर घोषणा गरेर, किन हामी थिँदै थियौँ त राष्ट्रिय पार्टी, खालि फुट्या मात्रै भन्दा सर्वोच्चले मिल्दैन हो कि के भनेर दियो।
ए चुरो कुरो त्यहाँ रहेछ होइन।
हो त्यहाँबाट यो किन राजनीतिक रूपमा यो इम्पोर्टेन्ट छ, यो नेपालमा बिग्रियो किनभने राजनीतिक कुरा पनि अदालतमा जाने यहाँ जुन परिपाटी छ त्यो किन के त्यो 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 राखेपछि है राजनीतिक कुरो चाहिँ के भइदियो भनेदेखि यो अदालतले यसरी चाहिँ राजनीतिमा इन्टरफियर गरेर भयो होइन। राजनीतिक रूपमै हल गर्नु पर्थ्यो, चाहिन्छ कि चाहिँदैन राजनीतिक रूपमा यिनी राष्ट्रिय पार्टी हुन् कि होइनन् भन्ने कुरो त जनतालाई डिसाइड गर्न देऊ, जसलाई गर्न देऊ, किनभने सरकारले पैसा दिनुपर्ने होइन, सरकारले पैसा दिनुपर्ने भए पो ल ठिक छ तिम्रो यति थ्रेसहोल्ड पुगेको छैन अब सरकारको आउँदैन। जस्तै यो जर्मनीमा त्यही भएको छ अहिले, त्यो के अरे एएफडी भन्ने पार्टी छ नि दक्षिणपन्थी, उसले त भसकै सिट जित्यो, अब त उसलाई त सरकारले पनि दिनुपर्ने भएको छ त्यहाँ पैसा है। त्यस्तो अरू ठाउँ पनि छ। अब यो के गर्ने भनेदेखि चाहिँ नि तिमी होइन भनेपछि राजनीतिक रूपमा हेर्नुहोस् त, संसदमा भइसकेको पार्टीलाई संसदबाट घोग्रे ठ्याक लगाए। तपाईँ राजनीतिक रूपमा हामी यो माओवादीको उसमा जाउँ त उनलाई त लेजिटिमेसी भयो नि त अब भन्नलाई कि यो संसद होइन, यो खसीको टाउको राखेर कुकुर मासु बेच्ने पसल भन्न त पाए नि
त्योमा फेरि आगोमा घिउ थप्या जस्तो कसैले न्यु पायो त्यो होइन।
होइन।
अब
अब त्यो न्यु दिए, राम्रै न्यु दिए होइन, हामी त आएको थियौँ नि यो व्यवस्था, यो बगदो व्यवस्था नै हुँदैन, यो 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 संसदीय प्रजातन्त्र नै हुँदैन, हेर्दा हामी भित्र गएको बेला घोगे ठेक्ला भन्न त पायो नि, र नेपालीले पत्याए पनि धेरैले। त्यसमाथि पनि त्यो भ्रष्टाचार चाहिँ त्यो बेला भसक्कै सुरु हुन थाल्यो है। त्यो जुन तपाईँले भन्नुभयो नि राम्रो त्यो जिडिपी ग्रोथ इत्यादि हुन थालिसकेको थियो, भएको थियो है, राम्रै भएको थियो। हाम्रो सायद त्यो बेलाको चाहिँ नि हाम्रो आर्थिक वृद्धि अहिलेसम्म त्यसरी हुन सकेको छैन है, त्यो राम्रो भएको थियो। तर
स्ट्यान्डर्ड चार्टर ब्याङ्कको त्यति बेलाको सेयरको मूल्य अहिले पनि पुगेको छैन भन्छन् के मान्छेहरू।
अब त्यो चाहिँ नि के हुन थाल्यो, त्यही बेला पनि भ्रष्टाचार बढ्न थाल्यो। हेर्नुहोस्, होइन। सबभन्दा पहिलो भ्रष्टाचार त अब त्यो पहिलो धमिजा काण्ड, नेपाल एयरलाइन्सलाई चाहिँ नि नेपाल एयरलाइन्सलाई खतमै पारे यिनले होइन।
धमिजा होला होइन?
एक पाउन्डको कम्पनीलाई चाहिँ नि पुरै चाहिँ जिम्मा दिएको हो कि त्यो धमिजाको होइन।
हो,
अब यो किन भनेदेखि हाम्रा सुजाता महारानीको चाहिँ काङ्ग्रेसको महारानीको ज्वाइँको चाहिँ के सम्बन्ध रहेछ त्यहाँ धमिजासँग होइन। अब यस्तो यस्तो भ्रष्टाचार सुरु हुन थालेपछि त्यो माओवादी उसलाई पनि मलजल भयो क्या होइन। अब यो काङ्ग्रेसले मात्रै गरे होइन, काङ्ग्रेसपछि त्यसपछि त थुप्रो सरकार आयो नि, त्यो म्युजिकल सेयर सरकार भन्छौँ नि हामीले होइन, त्यो तेस्रो चुनावसम्मको होइन, त्यो 56को चुनावसम्म।
56को चुनावसम्म
अब त्यो बेला एमाले पनि चेज एयर काण्ड गरे होइन, त्यो हवाईजहाजको
हाम्रो भीमरावल पर्यटन मन्त्री हुनुहुन्थ्यो त त्यति बेला
सुनकाण्ड त्यहाँबाट सुरु भयो होइन हाम्रो वामदेवहरूको होइन।
वामदेवबाट।
भनेपछि यी चोखो दुइटै थिएनन् काङ्ग्रेस,
यो काङ्ग्रेसले गरेको देखासेखी ठ्याक्कै एमाले बोक्यो होइन।
भाइ काङ्ग्रेस भन्थ्यो नि त्यो बेला होइन, पुरै होइन। राम्रो कुरो सिकायो भए त हुन्थ्यो नि।
यो काङ्ग्रेसीहरू चाहिँ भ्रष्टाचारमा चुर्लुम्म डुब्नुको कारण चाहिँ के थियो कि यिनीहरूले पञ्चायतलाई ऐश्वर्य पञ्चायत भन्नुहुन्छ नि, त्यसको बदनाम गरेर त्यसैलाई प्रहार गरेर बहुदलमा आएको काङ्ग्रेसीहरू बहुदल आएको 2-4 वर्ष हुँदा नहुँदै अब धमिजा जस्ता काण्डमा फस्नुको कारण यो यति लालैत हुनुको कारण के थियो?
आएको होइन। यिनीहरूको चाहिँ कस्तो रहेछ भने त्यो बेलाको शब्द प्रयोग हुन्थ्यो क्या अलिकति सुने है, किन भन्दा यिनी भोका छन्, जसरी भए पनि भोकाहरू आएर कमाउनुपर्छ भनेर हिँड्या हुन् भन्ने चाहिँ त्यो बेला पनि थियो क्या भनाइ है। र त्यो त प्रश्न हुँदै गयो नि।
अनि माओवादीले थप मलजल फेरि पुग्यो।
अब होइन, त्यसमा काङ्ग्रेस एमालेका त्यो बेला चप्पल लाग्यो, ए बाबा मेरै पाटन ढोकामा जानुहोस्, त्यो पत्रिका पसले छ एउटा बिचरो होइन, त्यसले अहिले पनि भन्छ सर मेरो त अहिलेसम्म पैसा तिरेको छैन, चप्पल लाएर आउँथेँ नेता होइन, अनि मेरो पत्रिका लिएर जान्थेँ दिन्छु भाइ भन्थेँ, मेरो त कुनै पनि पैसा अहिलेसम्म दिएको। अहिले यिनीहरू त पजेरोबाट तल झर्दैनन्, महल छ उनको, म कहाँ आएर पैसा उठाउँ भन्छ अहिले पनि होइन। त यिनी कुनै व्यापार गरेर उद्योग चलाएर पैसा कमाएको होइनन् है। यिनले भनौँ अब हामीहरू जस्तो अन्तर्राष्ट्रिय लेभलमा पढे मान्छेहरू अन्तर्राष्ट्रिय कन्सल्टेन्सी इत्यादि गरेर कमाए पनि होइन। कहाँबाट आयो त्यो पैसा? पैसा राज्य दोहन गरेर हो कि होइन? त बिग्रिन थालेको 52-53तिर जुन बेला मैले भने तपाईँलाई यीबाट हुँदैन भन्ने, म अलिकति अहिले चोखो भएको चाहिँ नि भएको दाबी गर्ने कारण चाहिँ त्यही बेलादेखि मैले चाहिँ छोडेको हो क्या यिनीहरूलाई।
ए यिनीबाट सम्भव छैन भन्ने कुरा यहाँलाई 52 साल 53 सालमै
छैन त्यो बेला बुझिसकेको थियो है। त तेस्रो चुनाव जब भयो होइन, त्यो बेला काङ्ग्रेसले मेजोरिटी पायो। त्यो पनि कसरी पायो भने काङ्ग्रेस त फुटिसकेको थियो त्यहाँ।
एमाले
काङ्ग्रेस ए बाबा यो तेस्रो चुनाव हुँदाखेरि होइन, काङ्ग्रेस त अगाडिदेखि नै कलबलगुडीदेखि नै फाटेको होइन।
तेस्रो चुनाव 56को चुनाव भनिरहनु भयो। ए गुटगत रूपमा त ऊ त लगभग घोषणा हुन मात्रै बाँकी
अब गिर्जा कोइरालाको पहिलो सरकार त खसेकै चाहिँ त्यो 3700 भन्ने थियो नि, 3600 थियो।
हो, 76 74 र 36। यो किन भएको सर? यो चाहिँ त्यत्रो स्पष्ट बहुमत दिएको सरकार किन चल्न सकेन?
अब यो हुँदा हुँदा किनभने उनीहरूले राजनीतिक रूपमा यो हल गर्न सकेन, यसमा अरूलाई दोष दिने कामै छैन यहाँ है।
विदेशी खेल्यो भन्छन् नि,
विदेशी त अब आफू कमजोर भए जस्तो खेल्छ नि विदेशीले, बरु विदेशीलाई खेलाउन सक्नु पर्थ्यो नि राजा महेन्द्रले जस्तो होइन, आफू कमजोर हो यस्तो हुन्छ। अब त्यहाँभित्र त्यो गणेशमान कृष्णप्रसाद भट्टराईका समर्थकहरू 3600 थिए, 74 चाहिँ गिर्जाका जो थिए,
गिर्जाको नीति कार्यक्रम फेल गराइदिए।
मिलाउन सकेन, मिलाउन सक्नु पर्थ्यो तिनीहरूलाई पनि मिलाएर लग्या भए त्यो त राजनीतिक काम हो नि त, त्यो राजनीतिक चरित्र नभएको।
के राजनीतिक चरित्र नभएको गिर्जा प्रसादसँग?
र उनको पनि कसरी पैसा कमाउने भन्नेमा अब छोरीको इत्यादिको अब आसेपासेहरूकोमा यिनी लागे, त्यहाँ देखियो होइन।
भनेपछि आजको देशको यो दुष्कर्मको हामी चर्चा गरिरहँदा एउटा प्रमुख कारक गिर्जा हुन्।
सुरु गिर्जा एउटा प्रमुख कारण चाहिँ गिर्जा कोइराला, र गिर्जा कोइरालाको नकल गर्ने एमाले त्यसपछि हेर्नुहोस् है त यहाँ है, भाइ काङ्ग्रेस एमाले होइन।
भाइ काङ्ग्रेस त्यही कारण
अब माओवादीले सुरु गरे जनयुद्ध होइन, तर उसले 40 बुँदे माग दिएको छ। उनी सत्तामा आएपछि त्यो 40 बुँदेको कुन चाहिँ एउटा काम गरे मलाई बताउनुहोस् त। एउटै भनौँ न, महाकाली सन्धि चाहिँ नि खारेज गर्नुपर्छ भने हो कि तिनीहरूले, असमान सन्धिहरू खारेज गर्नुपर्छ भने होइन।
हो।
र फेरि महाकाली सन्धि प्रणब मुखर्जीसँग चाहिँ देउवाले सही गरेको भोलिपल्ट जनयुद्ध सुरु भएको छ। भोलिपल्ट 12 तारिकमा सही गर्यो होइन दिल्लीमा, त्यसको 13 तारिक फेब्रुअरीमा जनयुद्ध घोषणा भएको छ
भने यसको कुनै न कुनै नेक्सस छ।
होइन। मान्छेलाई यसले बेकुफ बना भन्नु पऱ्यो अहिले, किनभने तिनीहरूले त त्यसमा विश्वास भएदेखि त होइन। महाकाली सन्धि भएको 28 वर्ष भयो कि भएन?
होइन, म यो किन जोड्दैछु भने यहाँलाई, एकजना पूर्व इन्सपेक्टर म कहाँ अफिसमा आउनुभएको थियो, उहाँले के भन्नुभयो भने तालिम गर्न हामी गएको थियौँ इन्डियामा।
हो, चक्राटा चक्राटा।
उहाँले भन्नुभयो कि मलाई, उहाँले उहाँको मुखबाट आइसकेपछि चाहिँ म प्रष्ट भएँ, हामी तालिम गर्न गएको थियौँ।
अब त्यहाँका मान्छेहरूले चाहिँ 15-20 दिन अगाडि माओवादीहरू तालिम गरेर गएका थिए, तपाईँहरू त सबै एउटै उमेर समूहका केटा मात्रै आउनु भएको छ, त्यति बेला त केटा केटी अलिक बुढाबुढी पनि थिए, के हो यो भनेर सोधेर क्या
ए बाबा हो होइन, यो मैले हामीले उहिले सुनेको कुरा हो, उहिले सुने हो।
उहाँको मुखबाट आएपछि म क्लियर भएँ।
यो नेपाल आर्मीकै मेजर एकजनाबाट मैले अब नाम बिर्सेँ उहाँको, त्यो बेला सुनेको, उनी पनि तालिममा गएर रहेछन्। र त्यो तालिम त असाध्यै कडा हुन्छ नि, त्यो कमान्डो तालिम होइन। अनि दिनभरि चाहिँ एकदम पसिना हिलोमा उ गरेपछि बेलुका आएर नुहाइधुवाइ गरेपछि आर्मीको वालाहरू त्यही त हो नि, बसेर बियर सेयर खाने खाजा अगाडि होइन, त्यही हुन्थ्यो। अनि त्यो गर्दाखेरि त्यहाँको कर्णेल जसले ट्रेनिङ दिइरहेको थियो, भारतीय कर्णेलले हाम्रा मेजरलाई के भने मैले सिधै सुनेको होइन, ए गजब छ यार, ए हाम्रो सरकार राजनीतिज्ञलाई गाली गर्छन् आर्मीवालाहरू, के त्यसो साधारण हो होइन, पोलिटिसियन कस्ता फटा हुन्छन्। हिजोसम्म तिम्रा माओवादीलाई हिँड्ने तालिम दिइरहेको थियौ चक्राटा हो होइन, अहिले तिमीहरूलाई नेपाल आर्मीलाई हामी तालिम दिइरहेको छौँ, के यस्तो यो बौलटी भनेर त्यो बेला भनेको मैले उहिले सुनिसकेको कुरा हो, यो नयाँ कुरा होइन क्या है। अब यहाँ के भयो भनेदेखि चाहिँ नि 40 बुँदे गर्ने माओवादीले कतिचोटि शासनमा आइसक्यो अब
प्रचण्ड 3 चोटि आइसक्यो, बाबुराम एकचोटि, 4 चोटि त उनीहरू आइसक्यो,
है, तिनीहरू आइसक्यो। त त्यो 40 बुँदेमा एउटा काम गरे, महाकाली सन्धि नै कुरो गरौँ न होइन, 28 वर्ष गइसक्यो, 10 वर्षमा यसको पुनरावलोकन हुन्छ भनेको अब त्यो एकपट्टि भएको छैन
एक पटक भएको छैन, अब 3 पटक हुनुपर्ने।
आउनु पऱ्यो है। अब शासनमा त यिनी नै छन्, अरूलाई दोष दिएर त काम छैन है। त खालि के भने नेपाली सन्धि पनि
1950 को त्यो असमान सन्धिको यही टेकेर जनयुद्ध गरेका छन्, खोइ त
हो, अब खै उल्टो गएर उहाँ सबै लम्पसार भएर चाहिँ सब बुझाउँदैछन् उनीहरू, हो कि होइन? होइन। अन्त यो त यो भयो है। अब यहाँ के भइदियो अर्को, अब हाम्रो काङ्ग्रेस एमालेको कुरो गरौँ होइन, 47 सालको संविधान अहिले हामी चाहिँ नि हामी जस्ता चाहिँ बरु फर्क त्यही 47 सालको संविधानमा त्यहाँबाट सुधार गरेर भन्छौँ नि हामीहरू। यो 47 सालको संविधान राम्रो भनेर होइन क्या, त्यहाँ त्रुटि छन्, वेस्टमिन्स्टर मोडलै हो, सांसदलाई मन्त्री हुन दिनु हुँदैन त्यो हो, त्यहाँ छ होइन।
सबभन्दा त्रुटि त्यही हो।
त्यस्ता त्यस्ता त्रुटिहरू त निकाल्न सकिन्छ नि, तर 47 सालको संविधान सबै राजनीतिक शक्ति मिलेर बनायो हो नि त। कम्युनिस्ट पनि थिए, काङ्ग्रेस पनि थिए, राजाका मान्छे पनि थिए। यो अहिलेको 72को संविधान त होइन, हामी जस्ता परम्परावादी राजसंस्थावादीलाई त कम्प्लिटली निषेध गरेर बनाएको।
राजा त पुरै निषेध छन्,
त्यसले हामीले यसलाई किन मान्ने, मनले त मान्दै मान्दैन नि। अब कानुनी रूपमा मान्नुपर्छ ल मान्दैछौँ, जाऊ तिमीहरू भनेर भन्न त सकिन्छ, तर मनले त मान्दैन, किन हामीलाई त बाइपास गरेर बाइकाट गरेर बनाएको संविधान हो। अब यो परिणाम आएपछि अब हामीले त खुचिङ खाएको थियौँ नि, त्यो बनाएको थियो भन्न त पाइयो नि होइन। तपाईँहरू काखी पिट्नु भएको छ अरे भन्ने एउटाले मलाई गाली गरेर नपिट्नु, काखी नठोक्ने त गरेको छौ है, तिमीहरू नैलाई हेरेर अहिले काखी ठोक्छ के, यसलाई समर्थन तिमीहरूले गरे हो भने गाली गर्नु त पाइहाल्छ, अहिले मजासँग गरिन्छ, किन छोडिन्छ होइन। अस्ति हामीलाई गाली गर्थ्यौ, प्रतिगामी रे सतीगामी रे के के भनेर गाली गर्थ्यौ, अब तिमीलाई गाली गर्ने हाम्रो पालो पालो आयो अब है सो अब भनेर भन्न पाइयो है।
पालाको पैँचो।
अब यहाँ त्यो बेला म सम्झन्छु है, यो पुतली सडकमा एउटा कार्यक्रम थियो, त्यहाँ चाहिँ नि दमननाथ ढुङ्गाना भित्र गए है, संविधान बनाउनु त 47को उनी पनि हुन्। यो संविधान अनि अरूले पनि भनेका छन् ती बनाउनेहरू 47 सालका होइन, विशेष गरी काङ्ग्रेस एमाले पनि, यो यति उत्कृष्ट छ संसारको संविधान होइन 47को, उनले भने यसको कमा र फुलस्टप पनि फेर्नु हुँदैन, शब्दै त्यही हो।
72को 47को
ए बाबा त्यहाँ त्रुटि छ बाबा, 47 साल संविधानमा सुधार गर ऊ गर भन्दाखेरि होइन त्यो गर्न चाहेन। र यिनै हुन् जसले त्यो फुलस्टप र कमा पनि फेर्नु हुँदैन भन्नेहरूले होइन आखिर गएर के गरे त भन्दाखेरि त्यही राजासित चाहिँ नि यो के अरे मरिस आफैले मारेको संसद, म त्यसमा आउँछु, त्यसमा आउन, आफैले मारेको होइन, काङ्ग्रेस एमालेको, काङ्ग्रेस गिर्जाङ्ग्रेस देउपाङ्ग्रेसको झगडाले संसद विघटन भयो।
56को
किनभने त्यो राजाले त गरे होइन, राजा त संवैधानिक, उसले गर्नै पर्छ त्यो, प्रधानमन्त्रीले देउपाले गएर विघटन गर भने
अन्त दुई पटक नै काङ्ग्रेसकै कारण मरे नि, 51मा पनि गिरिजाकै कारण मर्यो, पछि देउबाको कारण मर्यो।
हो। यसमा पनि त्यो देउपाकै कारण होइन, तर देउपाले विघटन गरे हो नि त प्रधानमन्त्री। र संसद संविधान सर्वोच्चले ठिक छ भनेको छ है, त्यो नबिर्सौँ है, ठिक छ, किनभने यो बहुमतको सरकारले गरे, मनमोहनले गरे ठिक होइन, किनभने त्यो बहुमत थिएन रे होइन। सम्भाव्यता रहन्जेलसम्म चाहिँ नि संसद
फेरि मनमोहनकोमा अविश्वासको प्रस्ताव पनि दर्ता भइसकेको थियो क्या हो, त्यो भएर पनि हुँदैन भनेको थिए।
अब त्यो अनेक छ त्यो, अब त्यो जालजाल कानुनीमा त जतिकै पनि हुन्छ होइन होइन।
कानुनका नौसिङ भन्छन् क्या,
तर यहाँ त के भनेदेखि चाहिँ नि 47 सालको संविधान यति पर्फेक्ट, यति पर्फेक्ट, त्यसमा फुलस्टप हुँदैन भन्ने, अनि आएर जुन संविधान अन्तर्गत चाहिँ नि राजालाई संविधान विरोध हो त्यो चाहिँ पुनर्स्थापन गर्न लाए नि, मरिसक्यो आफैले मारेको संसद जसको म्याद सकिसकेको थियो 5 वर्ष जनताले दिएको म्याद नबिर्सनुहोस्, त्यसलाई बिउतायो भने मैले त मसान जग्गा भन्छु त्यो है, राजालाई मसान घाट पुर्याइसकेको राजा भन्छ नि, होइन होइन, त्यो मसान घाट पुर्याइसकेको चाहिँ संसदलाई बिउताएर यहाँ ल्यायो तिमीहरूले मसान जगाएर है।
कमाएर फुल स्टप पनि फेरेन हो।
अनि त्यसले नचाहिने काम त थुप्रो गरेको छ, तर त्यसमा आखिर त्यो संसदले 47 साल संविधानमा शपथ खाएर राजासँग है त्यही संविधान च्यात्ने काम गरे कि गरेन, एक दिन त्यसलाई सुधार नगरिकन भएन।
प्रयासै भएन है।
भनेपछि यो तपाईँले भन्नु मजासँग चल्छ, माओवादी सुधार लाउनु पर्थ्यो नि त,
त्यो सुधार गरे भए त्यो चल्थ्यो, माओवादीले स्वीकार्थ्यो, त्यो त राजाले पनि त सक्नु भएन नि।
राजाले कुरा आएन त्यहाँ। अब लम्पसार भएर चाहिँ नि 12 बुँदे गरेर म आउँछु अहिले 12 बुँदेमा होइन, काङ्ग्रेस एमाले फसेको 7 पार्टी त
तर त्योभन्दा अगाडि यहाँहरू मन्त्री भएको बेला पनि माओवादीसँग वार्ता त भएको नि होइन र?
भा हो, शान्ति सम्झौता हामीले गरेकै हो, शान्ति सम्झौता भएको कसो होइन।
नारायण सिंह पुनले वार्ता गर्न जानुभएकै होइन। अनि त्यति बेला किन सफल भएन त? कहाँ केले रोक्यो? जस्तो
त्यो के हो भने हामी गयौँ होइन, हामी गएपछि के हो भने म आउँदैछु त्यसमा, म अलिक पछाडि फर्किनु पऱ्यो। राजाले जुन चाहिँ नि त्यो भनौँ न त्यो कदम चाले भन्छन् नि, शेरबहादुरलाई हटाए होइन, त्यसको पछाडि एउटा सम्झिनु पर्ने तपाईँ हुन्छ, म तपाईँलाई उ गर्छु होइन त।
असोज 19 को
यो चाहिँ नि राजाले होइन यो कति भनेदेखि चाहिँ 2059 आश्विन 14 गते
शेरबहादुरलाई अपदस्थ गर्यो।
होइन, त्यो बेला के भनेको छ भनेदेखि चाहिँ नि सबै पार्टीहरू होइन मिलेर होइन शेरबहादुरलाई अपदस्थ गर्ने राजाले पास गरेका छन्। धारा 127 थियो त्यो बेला राजाले जुन प्रयोग गर्ने संविधान।
ए पार्टीहरू मिलेर राजालाई चाहिँ अपदस्थ गर्नुहोस् भनेछन्
बाकायदा म तपाईँलाई यहाँ सुनाउँछु, मैले यहाँ यत्रो लामो लेखाएर छु, यहाँ चाहिँ अहिले प्रकाशित गरेको छैन त, पछि कुनै बेला गर्नुपर्छ होइन। यो चाहिँ नि यो 6 नम्बरको पेजमा छ होइन, तपाईँलाई म सुनाउँ। यो के भएको छ भनेदेखि चाहिँ नि होइन, कुन कुन पार्टीहरू होइन, नेपाली काङ्ग्रेस हेर्नुहोस् है त, यो मैले भने नि जुन दिन आश्विन 14
नेपाली काङ्ग्रेस भने गिर्जा काङ्ग्रेस।
नेपाली काङ्ग्रेस होइन शेरबहादुर प्रधानमन्त्री छ है, उसले चुनाव गर्न सकेन शेरबहादुरले, संसद त विघटन गर्यो, 6 महिनाभित्र चुनाव गर्नुपर्छ भन्ने छ होइन। उसले 5 महिना जति आएपछि मैले सक्दिनँ, मेरो म्याद बढाऊ भनेर राजालाई भने। त्यो त संविधान अन्तर्गत त मिल्दै मिल्दैन नि त्यसरी
तर विघटन गरिसकेपछि काङ्ग्रेस फुटेर दुईवटा भइसकेको थियो।
होइन। त्यो त काङ्ग्रेस त्यही बेला नै अलिअलि फुटिसकेको थियो, काङ्ग्रेस त कलबलगुडीदेखि नै फुटिया हो, त्यो चाहिँ खालि हामीलाई बेकुफ बनाउन र यो ब्रान्ड नेम हाम्रो एउटै भनेर हिँड्न मात्रै गरेका हुन्। त्यसमा हेर्नुहोस् कसले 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 होइन, यो चाहिँ यो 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 यसले नेपाली काङ्ग्रेस, एमाले, राष्ट्रिय प्रजातन्त्र पार्टी, यो सद्भावना आनन्द देवी, मजदुर किसान पार्टी, संयुक्त जनमोर्चा नेपाल है र एमाले सहित है, यिनीहरूले त्यही आश्विन 14 59मा जोइन्ट एउटा संयुक्त मिटिङ गरेर राजालाई धारा 127 प्रयोग गरी संविधानको यो 47 सालको संविधानको 127 प्रयोग गरेर होइन चाहिँ नि यो देउपाले गर्न लागेको चुनाव होइन त्यसपछि गर्छु पछि भनेको थियो, त्यसलाई पोस्टपोन गर्ने एक वर्ष होइन 2060मा पुऱ्याउने र चाहिँ नि यसलाई चाहिँ नि यो शेरबहादुरलाई बर्खास्त गर्ने भनेर यिनले दिएको छ।
वक्तव्य, संयुक्त वक्तव्य।
राजाले त्यसले गर्नु पर्यो हो, कदम चाल्नु पर्यो।
यिनीहरूले चुनाव सार्नको लागि वक्तव्य निकाले कि राजालाई शेरबहादुर पनि हटाउ भनेर वक्तव्य, शेरबहादुर पनि हटाउ भनेछ।
शेरबहादुर पनि हटाउ भनेको छ होइन, छ छ छ छ होइन, यो चाहिँ नि यो चाहिँ नि
यो के थियो? यिनीहरूले प्रधानमन्त्री आफूले पाइन्छ भन्ने लालसामा शेरबहादुर
त्यसमा भयो। त्यसपछि सुन्नुहोस् न, त्यसपछि राजाले कदम चाल्नु पर्यो, के यत्र सबै पार्टीले गरेका छन् देउपा बाहेक होइन, काङ्ग्रेस त फुटिसकेको थियो भन्नुहोस् न त्यो बेला, त्यहाँ अब औपचारिक रूपमा नफुटे पनि अच्छा।
देउवाले त आफूले किन गर्थेन है? फुटिसकेको थियो होइन, औपचारिकै फुटिसकेको थियो।
अब त्यसमा चाहिँ नि अनि काङ्ग्रेसलाई चाहिँ के अरे सदस्य पनि नहुने गरिकन देउपालाई निकाले होइन, हो।
अनि प्रजातान्त्रिक काङ्ग्रेस बनाइसकेको थियो अन्तिम
अब त्यसमा चाहिँ नि राजाले त्यसै देउपाको क्याबिनेट डिजल्भ गरे होइन। 18 यो आश्विन 14मा यो कुरो भयो, आश्विन 18मा राजाले शेरबहादुरलाई बर्खास्त गरे हो है होइन।
असक्षम भनेर
अब यसमा पनि सबै पार्टीले त्यो बेला राजाको कदम स्वागत गरेको छ, नबिर्सौँ, यो मान्छेले बिर्सिन्छन् कि यो कुरो, काङ्ग्रेस एमाले सबैले स्वागत गरेको छ।
देउबा बाहेक
गिर्जाङ्ग्रेस भन्छु म होइन, देउपाङ्ग्रेस होइन, अब के भन्ने यिनलाई अर्को होइन। अनि त्यहाँ चाहिँ नि राजाले के भनेको छ भने ल तिमीहरू यो 7 पार्टी यो कति छन् त्यहाँ, तिमीहरूले को स्वच्छ छविको को प्रधानमन्त्री चाहिँ नि तिमीहरू भन भनेपछि नसकेको।
स्वच्छ छविको सिफारिस गरेर
त्यसपछि राजाले त्यसरी म लोकेन्द्र बहादुर चन्दलाई बनाउँछु भन्दा हुन्छ भनेको छन् यिनीहरूले।
सबैले
र त्यही क्याबिनेटमा हामी आएको, उपेन्द्र देवकोटा, म जस्ता मान्छेहरू, यहाँ महेशलाल प्रधान उद्योग वाणिज्य सङ्घबाट, हामीहरू त पार्टीका मान्छे त होइनौँ होइन। अब राजाको त्यो बेला हामीलाई इन्स्ट्रक्सन के थियो? सुशासन कायम गर, शान्ति ल्याउने काम गर, दोस्रो जुन हामीले गऱ्यौँ, माओवादीसित एउटा शान्ति सम्झौता गऱ्यौँ नि हामीले होइन। त्यसपछि चुनाव गर 6 महिनाभित्रमा। राजाले त इन्स्ट्रक्सन दिएको थियो, हामीले सकेनौँ, शान्ति सम्झौता गऱ्यौँ माओवादीसित, अलिकति सुशासन भए पनि काम गऱ्यौँ होइन। हाम्रो त्यो क्याबिनेटको कसैले घुस खाएको चाहिँ
होइन, तपाईँले आफ्नो आफ्नो तर्फबाट गरेका कामका त धेरैले चर्चा गर्नुहुन्छ अहिले, तपाईँले विद्युतमा गरेका काम होइन।
गऱ्यौँ, अरूले पनि गरे, उपेन्द्र देवकोटाले गरे कति पनि काम, अरूले पनि गरे, तर त्यो क्याबिनेटमा कसैले त्यो बदमासी गरेर कहीँ घुस खाएको गरेको कहीँ प्रमाण केही देखाउनु कसैले पनि सक्दैन, छैन।
प्रधानमन्त्री लोकेन्द्र बहादुर पनि त स्वच्छ छविकै हुनुहुन्थ्यो नि बाबु,
सुशासन स्वच्छ काम भयो, शान्ति ल्यायौँ, तर चुनाव हामीले गर्न सकेनौँ। कारण किन भनेदेखि चाहिँ नि त्यहाँ चाहिँ नि एमाले र गिरिजाङ्ग्रेस यी दुइटै है चाहिँ नि आफैले गृह मन्त्रालय र अर्थ मन्त्रालय चाहिँ नि कन्ट्रोल नलिकन चाहिँ चुनावमा नजाने रहेछन् उहाँहरू। अनि त्यहाँ के भयो भनेदेखि सुन्नुहोस्, यहाँ कथा छ कि यो धेरै भएको पनि यो अहिले 20 देखि 40 वर्ष उमेरकालाई थाहा छैन क्या। गर्नुहोस् अनुसन्धान तपाईँहरू आफै, मैले भनेको कुरा ठिक होइन भने आफै लेख्नुहोस् अरू होइन। के भयो त्यहाँ भनेदेखि चाहिँ नि अब हुँदैन, अब हाम्रो पनि अप्ठ्यारो, अरू काम त गऱ्यो, चुनाव नगरेपछि त कुनै अर्थै भएन नि, हामीलाई त चुनाव गर भनेर राजाले ल्याएको।
जिम्मेवारी नै चुनाव गर्ने थियो
भनेपछि त्यहाँ कुरो के आयो भनेदेखि होइन लोकेन्द्र बहादुर होइन भने सूर्यबहादुर आयो भने, अब यहाँ समस्या के छ भने लोकेन्द्र राप्रपाभित्र पनि सूर्यबहादुर लोकेन्द्रको जुन फाटो थियो नि त्यो कता कता चाहिँ नि सूर्यबहादुर अलि बढी प्रो इन्डियन, अलिअलि होइन राम्रै प्रो इन्डियन हो होइन, त्यो त सबैलाई थाहा छ होइन। अहिले उनका छोरा चाहिँ गएर भारतको चाहिँ उसै गएर सबै होइन राष्ट्रिय सल्लाह होइन, भारतमा गएर चाहिँ नेताहरू भेटिरहन्छन् त्यो होइन, है पुरै त्यो लेगासी होइन।
राष्ट्रपतिको सल्लाहकार, त्यो पुरानो सम्बन्ध लिगेसी होला।
अब सूर्यबहादुरलाई ल्यायो भने हामी आउँछौँ भनेर राजालाई सन्देश दिए हो बाबा।
ए त्यो पनि हो,
अनि राजाले हामीलाई हटाएको, लोकेन्द्र चन्द्र हाम्रो सरकारलाई हटाएर
भने त दलले जे भन्यो त्यही काम गर्दै आएर त राजा त
हो त नि। यहाँ त समस्यै त्यही छ, हेर्नुहोस् न, हामी चुनाव गर्न हामीलाई लोकेन्द्र बहादुर होइन सूर्यबहादुर आयो भने अनि हामी पनि सरकारमा आउँछौँ अनि चुनाव गर्ने भनेर भने राजाले हामीलाई हटाए, सूर्यबहादुरलाई ल्याए। अब यसको प्रमाण जुन मैले भनेको छु अरू कुराको अलावा अब गएर खोज्नुहोस् कहाँ कहाँ छ प्रमाण। एउटा प्रमाण चाहिँ गतिलो छ नि है, सूर्यबहादुर जतिको मान्छे भर्ना गर्न सफल नेपालमा, चाहे निजामती कर्मचारीमा होस् चाहे राजनीतिमा होस् कहीँ होस्, त्यो जतिको सफल मान्छे नेपालमा अरू कोही छैन क्या। यति मान्छे भर्ना गरेका छन् उनले जहाँ तै आफू पञ्चायतको प्रधानमन्त्री हुँदा पछि पनि त्यस्तो चतुर मान्छेले एक वर्षसम्म हामी पछिको सरकार चलाए, एक वर्ष 11 महिना कति है चलाए, जम्मा 6वटा मन्त्री लिएर। के सूर्यबहादुरले चाहिँ उताबाट मन्त्री तानेर जस्तै यिनीहरूले जम्बो मन्त्री परिषद 52को बनायो नि बाबुराम लिएर चाहिँ शेरबहादुरले होइन बनायो होइन, त्यो त गर्न सक्थेन सूर्यबहादुरले, किन सकेनन् थाहा छ?
हो।
राजाले दिएन। राजाले के भने तिम्रो 6वटा मात्रै मन्त्री हो राप्रपाको है, अब अरू बाँकी पोजिसन त्यहाँ थुप्रै मन्त्री हुन्थ्यो त्यो बेला जति हो त्यो चाहिँ काङ्ग्रेस एमाले अरू पार्टीहरू जो आउँछ तिनीहरूको।
ए पर्ख्या, वेट गरे
र सूर्यबहादुर थापा एक वर्ष पर्ख्यो तैपनि काङ्ग्रेस एमाले गएनन्।
एक वर्ष 6 जना मन्त्रीले चलाए,
यो अहिलेसम्म नेपालको इतिहासमा छैन,
यो कुरा कहीँ चर्चा हुँदैन।
चर्चा हुँदैन। कारण त्यो हो क्या होइन, उनी आउलान् अनि चुनाव गरौँ भनेर राजाले। अब उसले पनि नसकेपछि सूर्यबहादुरले पनि हामीले जस्तै लोकेन्द्र बहादुर सरकारले पनि सकेन होइन। त्यसपछि राजाले भएन तिमीले पनि सकेनौ भनेपछि त्यो बेला के खबर गयो भने अब देउपालाई नै ल्याएर देउपाको अन्तर्गत फेरि गऱ्यो भने हुन्छ,
अनि सडकमा आन्दोलन पनि थियो प्रतिगमन विरुद्धको, अनि देउबा र माधवहरू प्रतिगमन सच्चो भनेर गए, आधा प्रतिगमन
प्रतिगमन सच्यो भनेर आधा अर्ध 2/4 3/4 अब कति सच्यो त्यो अब त्यो तौलेर हेरौँला होइन त्यो त। तर उनीहरूले चाहिँ नि त्यसपछि सरकारमा भनेपछि पहिलोचोटि बर्खास्त गरेको चाहिँ नि देउपालाई राजाले फेरि ल्याए त, न्यायदे भन्दै आयो उनी, हो कि होइन भने हो कि होइन, सम्झिनुहुन्छ?
गोर्खाली राजाले न्याय दिए भन्दै उनी आए हो।
ए बाबा यो कुरो चाहिँ त्यो बिर्सिनुहुन्न क्या।
तर त्यति बेला नि राजाले पनि एउटा यो एक्सपेरिमेन्ट गर्दाखेरि त्यो गिरिजा भन्ने तत्त्वले गर्दा बिग्रिया रहेछ यो सबै। कतिपय मान्छे विपिन कोइरालाले मसँग के भन्नुभयो भने राजाले गिरिजालाई नबुझ्दाखेरि आजको स्थिति आयो, शेरबहादुरले प्रधानमन्त्री बनाउँदा गिरिजा प्रसादलाई प्रधानमन्त्री बनाइदिएको भए यो टन्टै साफ हुन्थ्यो, यो गिरिजाले प्रधानमन्त्री नपाएर जुन समस्या आयो नि त्यहाँनिर शेरबहादुरले प्रतिगमन सच्चो आधा भनेर जाँदा त्यो बेला राजा ज्ञानेन्द्रले गिरिजाप्रसाद कोइरालालाई बुझ्न सकेको भए र शेरबहादुरको ठाउँमा गिरिजाप्रसादलाई प्रधानमन्त्री बनाइदिएको भए यो समस्या हुन्थेन।
हो हो हुँदैन थियो।
समस्याको जड त्यहाँ चाहिँ गिरिजाप्रसादै हुन् भन्छन् क्या, विपिन कोइराला स्वयंले मसँग भनेका छन्।
अब गिर्जालाई ल्याएर मात्रै हल हुँदैन थियो, किनभने गिर्जा त सुरुदेखि आएको मैले भनिसकेँ, त्यहाँ हरेक काण्डदेखि गर्ने सबलाई गर्ने आफ्नै पार्टी फुटाउने त धेरै काम गरेको छ नि गिर्जाले त होइन। त्यसैले राजाले गिर्जालाई ल्याएर मात्रै समस्या हल त हुँदैन थियो होला होइन। यहाँ समस्या कसरी आयो भनेदेखि चाहिँ नि ल्याए राजाले एमाले र चाहिँ शेरबहादुर है।
शेरबहादुर
अब यिनी चुनाव गर्नु त कहाँ छ कहाँ होइन, त्यो ऊ पनि खत्तम भयो, त्यो हापुरेमा भएको त्यो जुन हाम्रो शान्ति सम्झौता हामीले ल्याएको थियौँ त्यो पनि त खत्तम भयो नि होइन, हापुरेमा चाहिँ बाबुरामहरूले अब फेरि युद्धै गर्ने भनेर यिनकै टाइममा भयो होइन। अब यो एकदम अनि यतापट्टि फेरि भारतले नेपाली सेनाको चाहिँ नि हात हतियार चाहिँ नि जुन पैसा तिरिसकेको थियो त्यो पनि रोकेको छ।
भनेको बेल्जियम काण्ड यो के
धेरै बेल्जियम होइन अगाडि, यो त भारतसितको काण्ड हो। बेल्जियम त अर्कै हात हतियार किन्न राजा वीरेन्द्रले सुरु गरे हुन् क्या होइन, किनभने नेपाल आर्मीलाई मोडर्नाइज गर्नु पऱ्यो, माओवादीसित त आर्मीले लड्नु, त्यहाँ त थुप्रो छ त्यो होइन, शेरबहादुर मात्रै होइन, कृष्णप्रसाद भट्टराईलाई जुन तेस्रो चुनावमा गिरिजाले अब अर्को नेतृत्व सरकार कृष्णप्रसाद भट्टराईलाई गर्ने भनेपछि काङ्ग्रेस युनाइट भएर तेस्रो चुनावमा काङ्ग्रेसले बहुमत ल्यायो कि होइन, र कृष्णप्रसाद भट्टराई प्राइम मिनिस्टर भए।
तर शेरबहादुरले मोटो कमिसन खाए भन्ने हल्ला थियो क्या त्यति बेला। हो,
कृष्णप्रसाद भट्टराई किन हटाएको आजसम्म भन्नुहोस् भने हटायो है।
फ्रान्स गएर आएर राजीनामा दिन्छु भन्दा भन्दै रुँदै उनलाई हट्नु परेको थियो
र यसमा चाहिँ म अगाडि छु, रोनास त्यो बेला नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान रोनासको उपकुलपति दयानन्द बज्राचार्य, अब कृष्णप्रसाद भट्टराई चान्सलर, उनी भाइस चान्सलर है। के कुरा थियो नास्टको मैले बिर्सेँ, ए दिपक तिमी पनि आइदेऊ न, तिमी यो नेताहरूसित अलिकति कुरा गर्न जान्छौ, म जान्दिनँ भनेर दयानन्दले मलाई पनि लगे है। अनि त्यहाँ चाहिँ त्रिभुवन विश्वविद्यालयको पनि के सिंह थिए भाइस चान्सलर, तिनी पनि सँगै थिए क्या। तिनलाई देख्ने बित्तिकै कृष्णप्रसाद भट्टराईले, म त्यहाँ छु, दुईवटा भाइस चान्सलर छन् क्या है, कृष्णप्रसाद भट्टराईले उनलाई के भने भनेदेखि चाहिँ नि होइन के बाबु के बहादुर सिंह थिए कि भाइस चान्सलर, नाम बिर्सेँ मैले अहिले है, थाहा हुन्छ होइन। अब उनी फेरि उनको आमा चाहिँ काङ्ग्रेसी पृष्ठभूमिको थिए क्या हो सिंह होइन। अनि होइन सुन बाबु, मैले के अपराध गरेँ कि म हट्नुपर्ने, गिर्जा अहिले छोड भोलि छोड भन्छ बा, मैले के अपराध गरेको छु भनेर कृष्णप्रसाद भट्टराईले भने म त्यहाँ अगाडि छु क्या।
प्रधानमन्त्रीले।
हो। अब यहाँ भएको के रहेछ भनेदेखि चाहिँ नि राजा वीरेन्द्र त्यो बेला होइन, राजा वीरेन्द्रले नेपाल आर्मी मोडर्नाइज गर्नुपर्छ है, माओवादी या कुनै पनि भोलि वादीले यस्तो सशस्त्र चाहिँ नि युद्ध सुरु गर्यो भने राज्य विप्लव होइन, आर्मीले स्टेप इन गर्नुपर्छ। अब त्यो गर्नका लागि नेपाल आर्मीलाई अलिकति मोडर्न बनाउनुपर्छ भनेर त्यो बेला नै हात हतियार चाहिँ नेपालको पहिले चिनसित लिँदा भारतले नाकाबन्दी गर्दै आयो 45 सालमा होइन, त्यसैले त्यहाँबाट नगर्ने युरोपबाट गऱ्यो अमेरिकाबाट गऱ्यो भने भारतले बोल्न सक्दैन भनेर त्यहाँ बेल्जियमबाट चाहिँ खरिद गर्ने भन्ने कुरो भएको थियो है।
हो
यहाँ भित्री कुरा के छ, यो मैले नेपाल साप्ताहिक थियो नि एउटा है, त्यसमा मैले लेखेको छु यो कुरो छ त्यहाँ है।
हजुर,
त्यहाँ के भयो भनेदेखि चाहिँ नि त्यसपछि अब गिर्जा कोइरालाको तेस्रो आँखा खोल्यो शिवजीको जस्तै राल्चु यो होइन, अनि कृष्णप्रसाद भट्टराईलाई हटाउनु खोज्यो त्यो कारण।
पैसा भनेपछि
किन कृष्णप्रसाद भट्टराईको कस्तो थियो भने अब मैले थाहा पाएको होइन, यो पिएल सिंहले मलाई चाहिँ भनेको छन् यो कुरो है, अब बितिसके अब यिनको के कुरो गर्ने है।
ए
कृष्णप्रसाद भट्टराई त के थियो भने थोडा खाना बनारसमा रहन, आफ्नो आसेपासेहरूलाई एक दुईवटा अलिअलि खान दिने, धेरै त होइन होइन, तर आफू पनि त्यति केही खाएको प्रमाण त छैन नि उनको त होइन, अलिअलि कसै कसैलाई यसैलाई हुन्छ यताउता अलिअलि ठेकापट्टा, अब राज्यको चाहिँ चिफ भएपछि त्यो अनेक हुन्छ त्यहाँ होइन, तर त्यस्तो खासै भ्रष्टै भएर गएर चाहिँ के पनि छैन त्यस्तो होइन।
छैन,
त थोडा खाना बनारसमा रहन है, दरबारले पनि अलिअलि चाहिँ चाहिन्छ त्यहाँ, नत्र भने त कसरी यिनीहरू फेरि हुन्छन् भनेर आर्मीको चाहिँ दरबारले नै हेर्ने भनेर कृष्णप्रसाद भट्टराईले पुरै छोडेका थिए। हेर्नुहोस् अब यो हतियार खरिदमा चाहिँ नि अब त्यहाँ दरबारले अलिअलि खान्छ भने खान्छ त्यो त होइन, उसलाई पनि अलिअलि पैसा चाहिन्छ भने हो त्यो उसको चाहिँ त्यो बेला एटिट्युड त्यो गिर्जालाई त्यो असह्य भयो कि त्यो ठुलो अमाउन्ट हुन्छ त्यहाँ त होइन है। अरुण तिन पनि त्यसैबाट सुरु भयो हो नि त यहाँ। अब त्यसको लामो कथा चाहिँ त्यो पछि जाउँला फेरि होइन, यो गिर्जाकै त्यो यो रालचुइने कामबाट सुरु भयो यो सबै है। अब यहाँ चाहिँ नि त्यसमा हेर्नुहोस्, त्यसमा फेरि दरबारको कमजोरी होइन, यो दिपेन्द्रको जिम्मा भयो त्यहाँ, र हतियार लिएको नमुना ल्याउने ऊ ल्याउने जम्मै दिपेन्द्रको काम, त्यही हतियारले ओ त्यही हो कथा, त्यहाँ धेरै कथा छ क्या।
ए त्यही हो
कि दिपेन्द्रलाई पनि कस्तो थियो भने यही हतियार खरिद गरेपछि कमिसन आयो भने अब ऐश्वर्यले उसलाई मन पराएकोलाई बिहा गर्न नदिने होइन, यो के अरे देवयानीलाई अब मसित अलिकति पैसा भयो भनेदेखि यतिबाट त म चाहिँ छोडिदिन्छु यो युवराज शिवराज, अनि म बिहा गरेर बस्छु, यति पैसा भयो भने त म बाँच्न सकिहाल्छु नि भन्ने त्यहीँ भएर कमिसन त्योमा त्यो खेलमा यो सबै कुरा लटपटिया छ, हो लटपटिया छ धेरै कुराहरू यस्तो क्या धेरै।
देवयानीले। ए त्योसम्म यो त नखुलेका कुरा खुल्यो नि सर आज।
त्यसैले दिपेन्द्रले चाहिँ जम्मै हतियार मगाउने र ऊ गर्ने र त्यसको टेस्टिङ गर्ने कतिसम्म भने मैले सुनेको छु, त्यो दरबार हत्याकाण्ड अगाडिको कुरो हो यो है। त्यो कस्तो थियो भनेदेखि त्यहाँ चाहिँ नि यो जहाँ दरबारमै हतियार टेस्ट गर्ने रे, दिपेन्द्रको अलिकति त्यो स्वभाव अलिकति ऊ थियो क्या है, त्यो बिरालो या केही देख्यो भने गोली हानेर त्यो बिरालोको त के पनि बाँकी नरहने क्या, त्यो अब त्यत्रो मेसिन गन जस्तो बुले हानेपछि त त्यो छ्याप छ्याप मात्रै हुने अरे कि बिरालो बाँकी
रुखमा बास बसेका चरा पनि ड्याङ ड्याङ झारिदिन्थ्यो भने
त्यहाँ आउने एकदम उसको कामै त्यही थियो क्या है। अनि उसले दरबार हत्याकाण्ड हुँदाखेरि त्यस्तै त्यही गन प्रयोग गरेर गरे हो नि त।
त्यसमा रमाइलो मान्ने।
त्यसमा रानी मुवाबडा महारानी हेलेन एउटा कोठामा थियो नि त छुट्टै होइन, किन अब उनीहरूको अगाडि रक्सी खानु मिल्दैन भनेर त्यहाँ उनीहरू अर्कै बस्दिन्थे होइन। अनि त्यहाँ जब यो गोली चल्यो नि, अब यो त ढ्याम ढ्याम बज्ने बन्दुक त होइन नि, टटटट गर्ने एकदम हाई प्रिसिजन बन्दुक हो। रत्नको त्यो बेला चाहिँ नि हो कि यो बच्चाहरू जुन थिए त्यहाँ अर्को ठाउँमा, उनीहरूको पहिलो रियाक्सन के थियो भने के हामी कुन चाहिँ के भिडियो गेम के खेल्न हो भन्ने थियो अरे।
बाफ्रे, आवाजै त्यस्तो होइन?
त पहिलो आवाज त्यस्तो क्या होइन। त भन्नुको मतलब यो हतियार खरिद पनि त्यो बेला होइन। अनि त्यही गिर्जालाई हटाएर शेरबहादुर आएपछि शेरबहादुर बेल्जियममा कति दिन हराएको हो कि होइन, यो सबैलाई थाहा छ है, त्यही भन्नुभएको थियो तपाईँले होइन।
हो, त्यही भन्दै।
त यहाँ गिर्जालाई ल्याएर समस्या हल हुन्छ भन्ने त थिएन। आखिर गिर्जा पछि आफै आए, सर्वे सर्वा राष्ट्रपति प्रधानमन्त्री सबै
अनि शेरबहादुरले चाहिँ किन ल्याउनु भयो त फेरि? पहिला असक्षम भनेर हटाएको पात्र
होइन होइन, यसले सक्छौ र यो आयो भने एमाले पनि सँगै आएर गर्छ अनि चुनाव हुन्छ भनेपछि राजाले पत्यायो। राजा ज्ञानेन्द्रको एउटा कमजोरी म भनौँ होइन, मान्छेले एकदम ऊ चाहिँ गर्ने भन्ने यो नचाहिने एउटा चाहिँ व्याख्या ल्याएको छ नि। राजाको महेन्द्र जस्तो होइन क्या, महेन्द्रको अर्कै थियो, महेन्द्र अर्कै मान्छे हुन् है। राजा ज्ञानेन्द्र चाहिँ एकदम नियमअनुसार चाहिँ जानुपर्छ भन्ने तपाईँले उठाउनु भएको प्रश्नमा पछि जब लास्टमा चाहिँ त्यो अब यो 62 63 यो सब भयो, गिर्जा प्रधानमन्त्री छन् होइन, कतिले गएर राजालाई भने मलाई सुनाएको छन्, आर्मीका जर्नेल हुन् या अरू हुन्, राजालाई भनेको होइन पत्याइबक्सिन्न है, ए गिर्जाले खुट्टो काटिरहेछ भन्दाखेरि होइन होइन प्रधानमन्त्री हो, प्रधानमन्त्रीले भनेको अनुसार गर्नुपर्छ भन्ने राजाले भने भनेर म कहाँ जरसाबदेखि लिएर अनेक साहबहरू आएर भने चाहिँ के गर्ने सरकारले त बाबा उसले भित्र खुट्टो काटिरहेछ।
भने गिर्जाले गणतन्त्रमा जान्छ, राज संस्था हटाउँछ भन्ने उहाँलाई विश्वास थिएन।
थिएन राजाको होइन, प्रजातन्त्र हो, प्रजातन्त्र अनुसार हुनुपर्छ। किनभने राजाले बारम्बार हरेक सरकार, शेरबहादुरको त्योभन्दा अगाडि सूर्यबहादुर, त्योभन्दा अगाडि हाम्रै लोकेन्द्र बहादुरको अब चुनाव गरेर भनेको छ नि त। राजाले शासन लिइसकेपछि त्यो के अरे यो फेब्रुअरी 1 मा जुन भएको छ नि शेरबहादुरलाई दोस्रोचोटि हटाएर, त्यो पनि त त्यो अब के गर्ने त, चुनाव भएको छैन, पार्लियामेन्ट छैन, उनीहरूले नै विघटन गरेका छन् होइन। भनेपछि राजा त त्यही धारा 127 अन्तर्गतै थिए नि त, जुन पार्टीहरूले धारा 127 प्रयोग गरेर
त्यही धारा 127 दुरुपयोग गरेर राजाले आज देशमा गणतन्त्र ल्याउनु भयो, यसको कारकै राजा ज्ञानेन्द्र हो भन्छन्।
ए सब बेकार कुरा, यी पार्टीहरूले प्रयोग गरेर भने हो कि होइन? मैले भने नि तपाईँलाई इक्जाम्पल डेटै दिइरहेको छु मैले तपाईँलाई, हो कि होइन?
तर यिनीहरूको विश्वास मान्नु उहाँको कमजोरी हो फेरि, होइन र?
हो हो हो।
अर्को डाइमेन्सनबाट हेर्नु पर्थ्यो नि,
अर्को डाइमेन्सनबाट हेर्ने हो भने यिनीहरू सज्जन हुन् भनेको कुरा चाहिँ नि गर्छन् भन्ने, तर यिनीहरू फटा रहेछन् र यिनले चाहिँ भनेको कुरा नगर्ने रहेछन्।
भने राजालाई फसाएछन् भन्ने बुझिन्छ यहाँ आउँदा।
प्रष्टै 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 राम्रैसँग फसाएर राजाले पनि प्रधानमन्त्री हो देशको, कसरी नपत्याउने भन्ने थियो।
तर एउटा कुरा नि, जस्तो अहिले आन्दोलन भइरहेछन्, यो व्यवस्थाको विकल्प खोजिरहेछन्, यहाँ पनि व्यवस्थाको विकल्प खोजिराख्नु भएको छ।
म त सुरुदेखि नै मैले भने 52 साल 53देखि नै
तर अहिले नेतृत्व लिनुपर्ने मान्छे दीपक ज्ञवाली हो, खै अब काहीँ देखिनुहुन्न होइन?
छैन म यो पार्टीमा म विश्वास गर्दैन।
त्यो पार्टी होइन, यो आन्दोलनको नेतृत्व भन्दैछु म, होइन?
म अब हाम्रो उमेरबाट हुँदैन यो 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 त्यो 30 40 30 त्यसले हुँदैन, 30-40को उमेरले लिनुपर्छ।
ठिकै छ। ल, यहाँभन्दा धेरै उमेरकाल त लिइसके यहाँ।
त्यसैले मैले यो आज भने तपाईँलाई यो 20देखि 40को लागि भने हो, त्यो तिनले लिनुपर्छ यो कुरो बुझेर।
अब हो, अब यो अब मैले यहाँ के कुरो जान्न खोजिरहेको छु भने, जस्तो यो राजा ज्ञानेन्द्रले यो अभ्यास गर्नुभयो, अहिले के भनिन्छ भने राज संस्था आयो भने देशको राजनीति स्थायित्व हुन्छ, 15 वर्षमा 15वटा प्रधानमन्त्री पायौँ, यो विकृति भयो, यो कारणले पनि एउटाको कुरा अर्कोले बिगार्दिने, अर्को कुरा अर्कोले बिगार्दिने, देशमा स्थायित्व भएन। राजा आएपछि हुन्छ भनेको छ नि। त्यही राजा ज्ञानेन्द्र 59देखि 62 63मा हुँदा त 4-5 जना प्रधानमन्त्री बनाउनु भयो, राजाकै पाला थियो। अनि हिजो पञ्चायतमा पनि 5 वर्ष कुनै प्रधानमन्त्रीले काम गरेको इतिहास र रेकर्ड छैन, राजा नै हुनुहुन्थ्यो सक्रिय। महेन्द्र राजाकै पालामा 5 वर्ष प्रधानमन्त्री भएको हामी देखेका छैनौँ। भनेपछि राजा आएपछि हुँदो रहेछ र
होइन, राजा आएपछि
के हो? नेपालमा चाहिँ 5 वर्ष टिक्न नसक्नुको कारण चाहिँ प्रधानमन्त्री।
अब टिक्न नसक्नुको मैले भनिहालेँ यो जुन व्यवस्था हो।
पञ्चायतमा पनि, महेन्द्रको कालमा पनि, ज्ञानेन्द्रको कालमा पनि, वीरेन्द्रको कालमा पनि
अब यसमा के देख्यो भने अहिलेको कुरो गरौँ न, अब पञ्चायतको त म फालेकै 35 वर्ष भइसक्यो, के त्यसलाई हेरेर कति कराउने होइन, के अब राणा शासनमा जानु पऱ्यो होइन, होइन चन्द्र शमशेर 29 वर्षमा प्रधानमन्त्री भयो कि त्यो ल्याउनु खोज्यो होइन, होइन हाम्रो त टाइम टाइममा अब स्थायित्व किन हुन सकेन भने यही हो, वेस्टमिन्स्टर प्रणाली हामी कहाँ फाप्दैन, हामी कहाँ पार्टी कल्चर छैन।
स्थायित्व किन हुन सकेन भन्ने
अहिले कुन चाहिँ पार्टी पार्टी अनुसार चलेको छ मलाई बताउनुहोस् त। सबैले हो नेता त्रयले डिसाइड गरे हामी मान्छौँ भन्ने होइन त, पार्टीमा नेता द्वयले गरे, अहिले त नेता एकले जे गरे हामी त्यही मान्छौँ भनेर पार्टीको ए बाबु पार्टी संरचना हो भने त पार्टी संरचना अनुसार पार्टीका तहगत कम छैन
कहाँ छ र? आन्तरिक पार्टीमा विश्वासै छैन। एउटाले अर्को अर्को फोरममा गएर आफ्नै पार्टीको नेता गाली गरेर आउँछ, प्रधानमन्त्री गाली गरेर आउँछ।
होइन। त्यति मात्रै होइन, कुनै पनि चाहिँ निर्णय गर्न हामीले नेतालाई छोडिदिएका छौँ।
चाहे ओलीलाई होस्, चाहे चाहिँ नि शेरबहादुरलाई होस्, चाहे माकुनेलाई होस्, होइन, झन् छोड्दैछौँ भन्छ।
चाहे प्रचण्डलाई होस्,
यो भने त के भने यो नवसामन्तवाद हो नि त, यो बेसिकली नवसामन्तवाद हो होइन। यो पार्टी पहिले पार्टी अनुसार नचलेर यो अहिले तपाईँले भनेको कुरा आएको, अब पञ्चायतको कुरो छोडौँ न, अब त्यो त अब हामीले त्यो काम लाग्दैन भने फालिसकेपछि त्योभन्दा राम्रो त यहाँ ल्याउनु पर्थ्यो। ल राजाको टाइममा रे 5 वर्ष कुनै पनि प्रधानमन्त्री हुन सकेन त, अहिले यो त्योभन्दा राम्रो यो भनेर ल्याएपछि किन नसक्या
होइन के पञ्चायत ल छोडौँ, हामीले 15 वर्ष त लगभग संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र चलायौँ नि, 47 सालदेखि 62 सालसम्म, त्यो पनि यस्तै अस्थिर भयो।
होइन? यो पनि त्यही छ,
62देखि आजको 81 सालसम्म आउँदा 19 वर्ष हामीले गणतन्त्र चलायौँ, यो पनि उस्तै छ, झन् वर्स भइरहेछ, खराब भएर आइरहेछ।
त्यस्तै छ, झन् खतम छ, झन् खतम होइन।
यो के हो त नेपालमा चाहिँ नि
यसमा त्यही हो, पहिलो त मैले भने नि यो सांसद मन्त्री हुने व्यवस्था ल्याउने बित्तिकै यो छरपष्ट हुन्छ, किन संसदले मन्त्री यो कार्यकारीलाई कन्ट्रोल गर्नुपर्ने हो, यो व्यवस्था अन्तर्गत त्यो कन्ट्रोलै भएन।
सबभन्दा समस्या त्यहाँ छ।
सबभन्दा समस्या त्यहाँ हो। सांसद संसदमा सांसद सांसद भएर बस्नुपर्छ, सरकारलाई कन्ट्रोल गर्नुपर्छ, सरकारमा जानेहरू अर्कै प्रथाबाट आउनुपर्छ। यो सांसद डबल मन्त्री व्यवस्था चेक एन्ड ब्यालेन्सै उड्यो नि, कुरो यहाँ छ।
हो, संसदीय व्यवस्था भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने हो भन्नेहरूले 10 वर्ष बन्दुक बोके, अनि 10 वर्ष बन्दुक बोकिसकेपछि उनीहरू 62 63मा शान्ति प्रक्रियामा आइसकेपछि त्यही कुकुरको मासु बेच्ने ठाउँमा गए।
हो हो
त्यहाँ किन नगरे त? यहाँले भने जस्तो नि, जस्तो यो संसदीय व्यवस्था विकृत भयो, यो अविश्वासको प्रस्ताव यति छिटो छिटो ल्याउँदा प्रधानमन्त्री परिवर्तन भएको भई गर्न थाले, नीति कार्यक्रम पनि पास भएन। हामी त 10 वर्ष बन्दुक बोकेर लडेर आएको हो। अब यहाँले भने जस्तो वेस्ट मिनिस्ट्रियल सिस्टम हटाम, अब सांसद बनेकाहरूलाई मन्त्री बन्ने कार्यपालिकामा जाने सिस्टम हटाम भनेर यति मात्रै राखिदिया भए त आज तपाईँ हामीले त दुःख पाउनु रहेछ नि त।
यति हुँदैन थियो होइन।
त्यो किन नगरे होला सर? त्यो किन नगरे होला?
यो किनभने होइन यो किनभने दुईवटा कारण छ है।
त्यहीमा किन लत्रिनु पर्यो होला?
एउटा कारण चाहिँ यिनको चाहिँ नि यो देश बनाउने इत्यादि भन्ने चाहिँ त यिनको त इरादै रहन्छ, त्यो त प्रष्ट भयो अब त, हो कि होइन?
होइन रहेछ है।
खालि कमाउने, राज्य यन्त्र कब्जा गरेर कसरी कमाउने, त्यो त जनतालाई बेकुफ बनाउने अब पटक पटक त्यसैले हालेको छ होइन, त्यही फटा।
जनताले चाहिँ झुटा आश्वासन मात्रै बाँड्ने, हाम्रो पनि कमजोरी हो नि जनताको नि है, पटक पटक भोट त हालेको छ। अनि शेरबहादुरले 47 48 सालदेखि 79 सालसम्म डडेलधुराको जनताले जिताउनु पर्ने बाध्यता हेर्नु, कहिले हारेको छैन चुनाव।
अनि होइन अस्ति त्यो ढकालले झन्डै झन्डै जितेको थियो बिचरो होइन, अलिकतिले चाहिँ छ होइन, त्यो समस्या छ यहाँ होइन।
अनि हाम्रो मानसिकता यस्तो छ,
त्यही मैले वारिस छानेको भन्ने चाहिँ जनतामा चाहिँ विश्वास छैन। अब त्यो को घोडा जित्छ अनि त्यो घोडा जितेकोले मलाई चाहिँ 2-4 पैसा दिन्छ कि एउटा साडी बाँडिदिन्छ कि त्यो चुनावमा भन्नेमा गएको हुनाले यो विकृति आएको चाहिँ हो है।
भएन। हो हो हो,
अच्छा, यसलाई ठिक पार्नु धेरै भयो, तर अहिले फर्कौँ न, यो विकृति अहिलेको कुरो गरौँ न, किन अहिले त 20 वर्ष गइसक्यो बाबा, 62 63मा राजालाई पाखा लगाउन थालेपछिदेखि अहिलेसम्म त 20 वर्ष भयो कि भएन, बढी गइसक्यो होइन, 21 है 22 वर्ष हुन लागिसक्यो अब त होइन।
भयो भयो भयो, हजुर।
अब यहाँ कहाँबाट सुरु हुन्छ समस्या भने राजाले त्यो धारा 127 प्रयोग गर्न परेको पार्टीले नै प्रयोग गर भनेर सात पार्टीले भनेर गरे गरिसक्यो होइन।
यो त पुष्टि यहाँले गरिदिइसक्नुभयो।
अब त्यसमा पनि दुई तिनवटा कुरा छ। यो राजाले चाहिँ नि यो 62 63मा एग्रिमेन्ट भयो, उताबाट करण सिंह आए, श्याम शरणले करण सिंहकै खुट्टो काट्यो। करण सिंहसित हुँदाखेरि त्यहाँबाट प्रणब मुखर्जी चाहिँ त्यहाँबाट पराष्ट्र के मन्त्री थियो त्यो बेला होइन, यो राष्ट्रपति थिएनन् क्या त्यो बेला, भइसकेको थिएन। त्यहाँ चाहिँ करण सिंहले गरेको एग्रिमेन्टमा चाहिँ नि जाउ भन्दाखेरि प्रणब मुखर्जीले फोन गर्नु परेको छ गिर्जा कोइराला मान भनेर। अब गिर्जा चाहिँ नि के भने ललिपप गिर्जा भइसकेको थियो त्यो बेला, कता कता चाहिँ
भनेको के थियो करण सिंहले भनेको सहमति के थियो?
होइन, त्यही संवैधानिक राज संस्था होइन, निरङ्कुश राजतन्त्र होइन, यो चाहिँ यही हो, यो चाहिँ नि 5 बुँदे भएको सहमति करण सिंह मात्रै होइन, यसपछि भएको छ यो होइन।
यो 5 बुँदे छ नि,
है करण सिंहले त संवैधानिक राज संस्था हुने पार्टीहरूलाई नै चाहिँ जिम्मा दिने, राजाले चाहिँ नचलाउने, बेसिकली त्यति हो।
कसले मानेन त यो?
नमानेको चाहिँ के भने बेसिकली फेरि गिर्जा कोइराला आउँछन् त्यहाँ, किन उनी चाहिँ नि माओवादीको ललिपपमा फसिसकेका रहेछन् होइन।
भने माओवादीले मानेको थिएन।
माओवादीलाई त यहाँ उथलपुथल ल्याउनु थियो, अनेक गर्नु थियो, उसको आफ्नो त्यहीँ काण्ड थियो होइन। त उसले चाहिँ के गर्यो भनेदेखि गिर्जाले त पहिलो राष्ट्रपति हुन्छस् भनेपछि गिर्जा त्यही पहिलो राष्ट्रपति नेपालको हुने मोहमा सबै भ्रष्ट काम, राजनीतिक भ्रष्टताको कुरो गरिरहेको छु मैले गरेको, र 47 सालको संविधान उल्ट्याउने, उल्लङ्घन गर्ने
भनेको पहिला आर्थिक भ्रष्टाचारमा चुर्लुम्म डुबेको गिर्जा प्रसाद त्यति बेला आएर राजनीतिक भ्रष्टाचारमा डुबे होइन?
मा डुबे होइन। अब त्यहाँ चाहिँ राजासित र सात पार्टी बिचमा भएको चाहिँ त्यो 2063को उसमा चाहिँ 2063 वैशाख 11 गते तत्कालीन 7 दल र सिपाँच ज्ञानेन्द्र बीच भएको 5 बुँदे सहमति निम्न अनुसार।
के के छ सर यहाँ?
एक, परिवर्तित है परिवर्तन विक्रम सम्वत 47 सालको संविधानलाई टेकेर गर्ने। सुरु त भयो त्यसबाट, तर त्यसैलाई च्यात्ने काम त यी पार्टीले गरे नि जो आफैले बनाएका संविधान थिए। दोस्रो, विघटित प्रतिनिधि सभा पुनर्स्थापन गर्ने।
जुन काम चाहिँ नि साँच्चै भन्यो भने त्यो संविधान सम्मत थिएन।
त्यो त गर्नै नहुने काम थियो।
अब त्यसमा कृष्णप्रसाद भट्टराई र पिएल सिंह त गएनन् नि त्यहाँ, होइन, के गलत हो भनेर गएनन्।
हो, यी दुईजना गएन।
अब कृष्ण मलाई नमान्नुहोस्, कृष्णप्रसाद भट्टराई र पिएल सिंहलाई चाहिँ प्रजातन्त्रवादी होइन भन्नु त कसैले पनि सक्दैन होला नि, होइन? यो हुँदैन भने है, किनभने संसद भनेको कुरा जनताले मात्रै पुनर्स्थापित गर्न सक्छ भोटले, होइन? त्यो भएन। 2 3 बहुदलीय व्यवस्था कायम राख्ने। हेर्नुहोस्, त्यो राजाले माघ 1 गतेको जुन कदम चाले होइन, आफैले शासन लिए माघ 19 होइन, त्योमा पार्टीलाई ब्यान गरेको छैन।
माघ 19, माघ 19।
महेन्द्रले पुस 1 गते त पार्टीले सबै ब्यान गरे नि, राजा ज्ञानेन्द्रले ब्यान गरेको छैन। त्यसैले राजाले कु गर्न खोजे यो होइन, राजाले चुनाव गर भनेर नसकेपछि 3 वर्षभित्रमा म गर्छु ल चुनाव, माओवादीले पनि ठेगाना ल्याएर गर्छु भने हो त्यो।
ए यो कुरा त, यो कुरा भने यो त कु गरे भन्यो नि होइन, दलविहीन अवस्था त थिएन नि है,
राजाले त अब राजाले ब्यान गरेको छैन नि, थिएन। त बहुदलीय व्यवस्था कायम राख्ने 3 नम्बर बुँदा। 4 संवैधानिक राजतन्त्र युग युगसम्म कायम राख्ने। र 5 यी सबै सहमति एक अर्कामा कायम रहने गरी इमान्दारिताका साथ कार्यान्वयन गर्ने हो।
यो भएकै हो। यो
अब यहाँ भन्छ ए बाबा राजनीतिक सहमतिमा चाहिँ सिग्नेचर हुँदैन।
यसमा सिग्नेचर छैन, अथेन्टिक छैन भन्छन्,
हेर्नुहोस्, राजनीतिक सहमति भने शब्दबाट हुन्छ, जेन्टलम्यान होइन।
जेन्टलमेन हो यो।
राजनीतिक सहमति संसारमा कहाँ राजनीतिक सहमतिमा, त्यो त पछि त्यो ब्युरोक्रेसीलाई चाहिँ उ गर्नका लागि मात्रै पछि निस्किन्छ।
यो के राजा यी सात दल र यहाँ भारतीय प्रतिनिधि पनि बस्या हो, अनि यो राजाले आफ्नो तरिकाबाट किन यो सार्वजनिक गर्नुभएको छैन आजसम्म?
र सात पार्टी भारतीय पनि बसेका छन् यसमा।
यो अरू अरूले बोलिरहेको छन्, यो राजाले किन सार्वजनिक गर्नुभएको छैन?
अब यो राजनीतिक, अब यो राजालाई सोध्नु पर्यो तपाईँहरूले कुनै दिन टाइम लागेर, होइन।
होइन, यहाँहरू भेट भएको बेला सोध्नुहुन्छ कहिलेकाहीँ।
यो कस्तो छ भने 47 सालको संविधान मान्ने त म र नेपाल आर्मी मात्रै पऱ्यो नि भनेर त राजाले धेरैचोटि भनिसकेको छ, यिनले नै मानेनन् आफैले बनाएको संविधान भन्ने यो कुरो आयो। अब यहाँ जाउँ न, होइन, बिग्रियो कहाँनिर भनेदेखि चाहिँ नि यो चाहिँ भारतले माओवादीलाई त्यहाँ उही चक्राटाको कुरा आयो, त्यहाँ पालेर यो वेपन सप्लाई गरेर अशोक मेहताले लेखेकै छ बाबा, टाइम्स अफ इन्डियामा आर्टिकल आएको थियो, प्रधानमन्त्री पहिलोचोटि प्रचण्ड हुँदाखेरि पहिलोचोटि चिन जाने कि यहाँ जाने भनेर ओलम्पिकको लागि चिन गए नि।
अनि एयरपोर्टमा आउँदा बित्तिकै पहिलो राजनीतिक भ्रमण त भारत हो भने फेरि
अब अशोक मेहताले त्यो बेला जर्नल, भारतीय जर्नलले के लेखाएको छन् आर्टिकलमा थाहा छ, म सम्झिरहेको छु त्यो कुरो है। प्रचण्ड तिमीलाई थाहा हुनुपर्छ इन्डिया कस्तो हो भन्ने है, धेरै फुर्ती नगर भने जस्तो लेख्छ क्या। 10 वर्षको जनयुद्धमा 8 वर्ष त तिमी दिल्लीमा बस्या हो, लेखेकै छ बाबा, होइन, पालेकै हो नि त त्यहाँ। अर्को कुरो ध्यान दिउँ, त्यहाँ यो चाहिँ नि यो 12 बुँदे हुनु अगाडिको कुरो। पहिलो कुरो त ढाका सार्क समिट भयो होइन, यो कहिले भनेदेखि 26 कार्तिक, 26-27 कार्तिक 64 साल है। त्यो ढाका सार्क समिटमा राजाले भारतको डबल स्ट्यान्डर्ड भनेर 64मा, ए होइन होइन, यो ढाका सार्क समिट यो नोभेम्बरमा भएको छ होइन, नोभेम्बर 2002
64मा हो र अलि अगाडि होला। 64मा त राज संस्था यिनीहरू 62 63 61 62तिर होला
62 हुनुपर्छ, 62 होइन, 64 62 हो है। अब त्यहाँ चाहिँ नि 62 ढाका सार्क समिट होइन 2002 नोभेम्बर कति 22-23 कहिले भएको छ यो होइन। अब यो हुँदाखेरि होइन के भयो भनेदेखि त्यहाँ चाहिँ नि अचानक मनमोहन सिंहले अफगानिस्तानलाई ल्याउने कुरो गरे। राजालाई यो चित्त बुझेन, किन त्यहाँ अमेरिकी सेनाले अक्युपाई गरेको ठाउँ हो, त्यसरी ल्यायो भने हाम्रो यो असंलग्नता कहाँ जान्छ, भारतको पनि नेपालको पनि सबैको हुँदैन भनेर कुरा गर्दा मनमोहन सिंहले चाहिँ नि मलाई डोमेस्टिक प्रेसर छ भने राजालाई त्यो पत्यार लागेन, किनभने तिम्रो कसरी डोमेस्टिक प्रेसर हुन्छ, कलकत्ताका मार्क्सवादीले तिमीलाई समर्थन गरेका छन्, तिनी अमेरिकी साम्राज्यवाद मन पराउँदैन होला है, भाजपा विपक्षीमा छ, उसलाई फेरि अर्को मुसलमान देश ल्याउनु छैन होला, के हो भन्दाखेरि मनमोहन सिंह मुखमा रातो भएर, यो मैले सुनेकै कुरा हो है, यो चाहिँ नि रातो भएर मलाई ठुलो अन्तर्राष्ट्रिय प्रेसर छ भने भन्नुको मतलब मनमोहन सिंह सोनियाहरू त पुरै अमेरिकी उसमा चाहिँ गइसकेका थिए। जुन अहिले मोदीलाई अहिले समस्या जुन आइरहेछ नि, एकताका चाहिँ खुब अमेरिका भएको थियो, अहिले छुट्टिनु परिरहेछ र मोदी धेरै दिन नटिक्लान् भन्ने पनि हल्ला त आइरहेछ नि अहिले होइन।
हो।
खैर त्यो त अरू कुरा पछि गरौँला त्यो होइन। त यो ढाका सार्क समिट त्यो भएपछि अमेरिकीहरू क्रुद्ध भएर र इन्डियन क्रुद्ध भएर राजाले 2 वर्ष अगाडि नै भएको थियो नेपालले चीन र जापानलाई अब्जर्भर बनाउने सार्कमा विकासको पार्टनर भनेर भन्दाखेरि त्यो भारतले मानेको थिएन।
उसले अफगानिस्तानभन्दा राजा ज्ञानेन्द्रले चिन भनेर प्रस्ताव गर्नुभयो भन्छन् क्या हो।
यसको कारण किनभने त्यो रोक्नु थियो नि त, अफगानिस्तान त्यसरी ल्याउनु हुँदैन भनेर होइन। अब कसरी रोक्ने होइन त, तिमीले ल्याए प्रस्ताव मान्यो भने नेपालले 2 वर्ष अगाडि गरेको प्रस्ताव तिमी मान नि त भन्दाखेरि मनमोहन सिंहले मान्दैन भन्ठाने राजाले मान्यो उसले, किन अमेरिकन प्रेसर यति आएको थियो। अनि त्यसपछि राजासित इन्डियनहरू पनि यसले चाइना ल्यायो भनेर रिसाएको एउटा त्यो, त्योभन्दा बढी अमेरिकन मोरियार्टीले त्यो बेला राजा नेपाल आइसकेका छैन ढाकाबाट है, स्टेटमेन्ट दिएको छ, the king has to fly, will have to fly out of Nepal hanging on the tail of helicopter, helicopter पुच्छर समातेर राजा नेपालबाट भाग्नुपर्छ भने अमेरिकी राजदूतले भनेको छ यार, त्यस्तो भन्ने हो। आखिर अहिले हामी हाँस्छौँ अमेरिकनहरूलाई है, त्यहाँ आखिर अफगानिस्तानमा त हेलिकप्टर पुच्छर समातेर भाग्नु पऱ्यो त तिमी अमेरिकन हो, हाम्रो राजा त जहाँ छन् ती छन् अहिले, हो कि होइन?
हो
यो कुरो है। त योबाट अमेरिकनले त्यो बेला प्रशस्तै, यो अब हाम्रा डलरेहरू भन्ने छन् नि आजकल होइन, प्रशस्तै डलर खनाएको छ त्यो बेला होइन, मिडिया मार्फत, नेताहरू मार्फत, भोजनगृह मार्फत अनेक चाहिँ नि गएको छ क्या यो राजा पाखा लाउनु, फाल्न, हिन्दू धर्म मास्न होइन, त्यो त गरियो, त्यो त अब त जगजाहेर छ यो कुरो होइन।
हो हो।
अब यहाँ तपाईँले ख्याल दिनुपर्ने कुरा र यो 20 देखि 40 वर्षकाहरूले ख्याल दिनुपर्ने कुरा, ढाका सार्क समिट भयो, त्यसपछि राजा अब टाउको दुख्यो होला, कपाल दुख्यो होला, त्यो छुट्टी भनेर अब वातावरणमा काम गरेकै हो महेन्द्र प्रकृति संरक्षणमा राजा ज्ञानेन्द्रले अधिराज कुमार हुँदा साउथ अफ्रिकाको क्रुगर नेसनल पार्कमा 2-4 दिन छुट्टी मनाउनु भनेर गए। राजा ढाकाबाट साउथ अफ्रिका गए, यहाँ भारतले तुरुन्त चाहिँ नि 12 बुँदे गराए, राजा नेपाल फर्केका छैन।
ए राजा साउथ अफ्रिका हुँदा नेपालमा 12 बुँदे नेपालमै आएर गरे हो?
12 बुँदे 10 दिन होइन, 12 बुँदे दिल्लीमा भयो हो, त्यहाँ सबै साथ होइन, त्यहीँबाटै दिल्लीबाटै तयारी भएर यिनलाई ए तुम आओ इधर भनेर यिनलाई प्रसारवादीहरूलाई बोलाएर खुट्टा ढोगाएर माओवादीले जे जे भनेको छ त्यसमा सही गराएर माओवादी र सात पार्टीको अलायन्स बनायो कि नि त्यो बेला।
होइन के यहाँ तयारी त यहीँ भयो होला नि। हो
यो 10 दिनभित्र ढाका सार्क समिट भएको 10 दिन सिद्धिया छैन, राजा उहीँ छन्। यो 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 बिर्सिनुहुन्न होइन। त्यो बेला त्यो हुनु अगाडि हेर्नुहोस्, 12 बुँदे हुनु अगाडि अर्को तपाईँले थाहा पाउनु पर्ने कुरा होइन, प्रचण्डले बाबुरामलाई थुनेको हो कि होइन?
हजुर हो।
त पहिलो भारतले काम के गर्यो भने 12 बुँदे हुनु अगाडि ढाका सार्क समिटको ठ्याक्कैपछि बाबुरामलाई छुटाएर दिल्ली लगे र दिल्लीमा सबै तैलाई भेटघाट गराउन माओवादीले रकै गाडीमा चाहिँ माओवादीलाई घुमाएर सबतिर भेटघाट गरेर त्यसपछि 12 बुँदे भएको छ।
चाँजो पाँजो मिलाउने बाबुराम,
एसडी मुनि, श्याम शरण होइन, त्यसपछि रञ्जित रे र अर्को त्यो मुखर्जी भन्ने, मुखर्जी होइन, शिवशङ्कर मुखर्जी हो के भन्ने चाहिँ नि ऊ थियो क्या त्यो राजदूत अर्को, ए चाण्डाल
शिवशङ्कर मेनन, शिवशङ्कर मेनन।
मेनन होइन मुखर्जी थियो होइन, यी चाहिँ चाण्डाल चौकडी भन्छु म यिनलाई होइन, यिनीहरू हुन्थे सबै यो गर्ने चाँजो पाँजो गर्ने होइन। अब यो चाहिँ नि बाबुरामलाई छुटाएको मात्रै होइन, सिपी गजुरेल र वैद्यलाई थुन्या छ, एउटालाई मद्रासमा एउटा सिलगढीमा, यो 12 बुँदे गराउनलाई, किनभने यिनले 12 बुँदे विरोध गर्लान् भनेर पहिले बाबुरामलाई ल्याए, अपना ही छोकरा था होइन, अब यी दुईटाले विरोध गर्लान् भनेर जो अहिले छुट्या छन् माओवादीबाट होइन, यो ध्यान दिनुपर्ने कुरो छ क्या एकदम, यो मान्छेले बिर्सिन्छन् यस्ता कुरा,
यो कसरी त्यो टाइम लाइन कसरी गइरहेको छ अगाडि होइन ठ्याक्कै
ठ्याक्कै त्यही देखियो होइन। त्यसपछि के भएको छ भनेदेखि चाहिँ नि त्यसपछि यहाँ राजाले आएर त्यसपछि ठिक्कै त्यो फर्केर आएपछि होइन, यो चाहिँ नि यो नोभेम्बरमा भयो, राजाले जनवरीतिर यो फेब्रुअरीको त्यो कति 8 कतितिर चाहिँ गएर स्थानीय चुनाव गर्ने, किन राष्ट्रिय चुनाव गर्न पार्टीहरू मानेको छैन नि, अनेक छ, कमसेकम स्थानीय चुनाव त होस् भनेर राजाले एनाउन्स गरे। त्यो बेला इन्ट्रेस्टिङ दुईवटा कुरो भएको छ। हाम्रो सर्वेले के देखाएको छ भने त्यहाँ चाहिँ मान्छेले भोट हाल्न तयार रहेछन्, तर यो कुरो हेर्नुहोस्, यो के अरे दिननाथ शर्मा र बाबुरामले कान्तिपुरमा अर्को टेलिभिजनमा, र यो कुरो चाहिँ नि मैले यहाँ टिपेको छु 16 जुलाई 2006 भनेपछि 32 आषाढ 2063 को समाचार पत्रमा छापिएको छ। के छापिएको छ भने राजाले स्थानीय चुनाव गर्न लाए भनेर गिर्जाहरूले होइन, गिर्जा एमाले बेसिकली हाम्रो रत्नपारको आन्दोलनले यो रोकिँदैन, यो चुनाव भयो भने राजा बलियो हुन्छन् स्थानीय चुनाव गरायो भने, त्यो चुनाव गर्न तिमीले मान्छे मार, यो उम्मेदवारहरू मार भने र तर हामीले धेरै संयम अप्नाएर एक दुईजनालाई मात्रै ठ्यान लगायो भौतिक कारवाही गरे भनेर इन्टरभ्यू दिएका छन् बाबा।
हेर्नुहोस्।
हेर्नुहोस् त्यो बेलाको चाहिँ नि त्यो समाचार पत्र प्लस अरूमा आएको छ र टिभीमा आएको छ कुरा। भनेपछि यो चाहिँ नि कस्तो भनेदेखि चाहिँ नि यो भाँड्न उ गर्न भनेर कसरी यहाँ चाहिँ जालो फैलाइएको रहेछ।
अब एकैछिन है, जस्तो यो कुरा यहाँले भनिरहँदा नि एउटा चर्चा सधैँ हुने गर्छ, बाबुराम भारत प्रस्थ, प्रचण्ड दरबार प्रस्थ, बाहिर आउँछ क्या हल्ला।
खै प्रचण्डलाई कसरी
अब यो होइन, यो मैले किन जोडिरहेको छु भने केपी ओलीले पटक पटक भन्न थाले, प्रचण्डले राजा ज्ञानेन्द्रसँग 2061 पुस 18 गते मध्यरातमा म बजे पनि भन्छु भनेर उनले भने, प्रचण्डले र राजाले एउटा लिखित सम्झौता गरेका थिए, तर राजाले 2061 माघ 19 मा जुन कदम चाले त्यसपछि प्रचण्ड भारत पुगे र यो अवस्था आयो भनेर भन्छन्। के हो सत्यता?
अब सत्यता त अब पछि नै यो इतिहासकारहरूले पत्ता लगाउलान् है। तर एउटा कुरो के छ भने बारम्बार मैले देख्दाखेरि के हो भने यिनलाई कसैलाई पनि पत्याउन नसक्ने स्थितिमा चाहिँ नि नेपाली जनता राजा सबै पुगे आउनमा, किन यिनले भनेको कुरो कति नि कहिले पनि आफ्नो बोलीको ठेगान रहन्छ यिनीहरूको, न प्रचण्डको होइन, ओलीलाई पनि त दरबार प्रश्न भन्दै चाहिँ उ गरे हो कि होइन,
जनता र राजाले पत्तिने त्यही आन्दोलन चलिरहेको बेला नेपालमा गणतन्त्र आउनु भनेको ठेलागाडा चढेर बैलगाडा चढेर अमेरिका जानु जस्तो हो।
बैलगाडा जानु भने भन्ने त उनै हुन् नि होइन।
हो
त्यसैले यिनको कुरो पत्याउन त अहिले त भनौँ तपाईँले मलाई सोध्नुहुन्छ भने है, अब अरूको त छोडिदिउँ, राजाको कुरा अरूको छोडिदिउँ, अहिले भनौँ न यी टाउके नेताहरू प्रचण्ड, बाबुराम, ओली, देउपा यिनले अहिले मलाई तपाईँले बसे जस्तै ए दिपकजी तपाईँको नाकमा डणालीमा त चस्मा छ भने मैले छाम्नुपर्छ हरायो कि भनेर मैले जोकेर होइन क्या।
भनेपछि यिनीहरूको विश्वास गर्ने ठाउँ कहीँ छैन। प्रचण्डको, ओलीको, शेरबहादुरको राजाप्रतिको जुन किसिमको विश्लेषण छ
राजा मात्रै होइन, यिनीहरूको विकास, राजनीति, सरकार चलाउने त्यो यन्दु सबै केहीमा पनि विश्वास गर्न सक्ने स्थिति यो यिनको यिनी भनौँ न अहिले त 20 वर्ष यो चाहिँ नि यो लोकतन्त्र भनौँ न, यिनी पार्टीको मुख्य मुख्य माथिको ओहदामा बसेको चाहिँ नि 35 वर्ष नागेन प्रचण्ड पनि होइन, शेरबहादुर पनि, माकुने पनि, ओली पनि होइन, बाबुराम पनि एक किसिमले चाहिँ उनका चाहिँ त्यो गरे यी त विगत 30-35 वर्षसम्म।
नाग्यो।
त्यसैले मेरो यो 20 देखि 40 वर्ष उमेरकाहरूलाई मेरो भनाइ चाहिँ बाबा यिनको पछि कति लाग्छ है तिमीहरू, त्यो आफै नेता हो होइन। अब अहिले त कति उदाउँछन् कति अस्ताउँछन् हेरौँ होइन, तर भनौँ न यी हाम्रा घन्टी पार्टीका रवि लामिछाने बाहेककाहरू भनौँ कमसेकम युवाहरू अलिकति अगाडि आएछन्, चाहे ठिक बेठिक उनले उनको राजनीति अब सहमत हुनु नहुनु अर्को कुरा, यी बालेन, हर्क साम्पाङ, गोपी हमालहरू आएछन्, अझ बढी आउनु पऱ्यो क्या यिनीहरू, किन भविष्य त तपाईँहरूको हो होइन। हामी त खालि देखाएको कुरा भन्न सक्छौँ र चाहिँ नि ठिक बेठिक के हो भनेर अलिकति बोलिदिउँला, तपाईँहरूलाई काम लाग्छ भने अरू कुरो पनि सुनाउन सकिन्छ।
अनि एकाएक दिल्लीमा 12 बजी चाहिँ के कारणले भयो त?
यो
दिल्लीले यति हो
अफगानिस्तान हो र त्यसमा चाहिँ नि मनमोहन सिंह सोनियाको चाहिँ नि अमेरिकाप्रति लम्पसारवाद
यो गोटी चाल्दा अथवा अफगानिस्तानको प्रस्ताव मैले अस्वीकार गर्दा अथवा चीनको प्रस्ताव राख्दा यस्तो स्थिति आउला भन्ने राजा ज्ञानेन्द्रले आकलन गर्नुभएको थियो र यो जोखिम मोल्नुभयो कि उहाँलाई यस्तो
होइन। यो राजाको कस्तो हुन्छ भने यस्तो कुरामा चाहिँ त्यो अनसर्टेन, अब पछि कति के कुरो हुन्छ भन्ने कसैले भन्न सक्दैन। हेर्नुहोस् ठिक बेठिक के हो भन्ने राजालाई त्यो बेठिक लाग्यो,
बेठिक लाग्यो, जेसुकै होस् बरु
होइन, बेठिक कुरो त बेठिक भन्नु पऱ्यो नि, बेठिक।
त्यही त बेठिकलाई अस्वीकार गरिन्छ
त्यसले गर्दाखेरि त नेपालको राजाले चाहिँ त्यो बेला कस्तो विचार गरे हो भने, अब मेरो त अलिकति कुरो पनि भएको छ यसमा है, यो चाहिँ कस्तो भने नेपालको अरू देशको छोडिदिउँ कुरा, तर यसरी अस्वस्थ रूपमा चाहिँ नि अमेरिका यहाँ दक्षिण एसियामा प्रवेश गर्यो भने र हाम्रो असंलग्नतालाई नै चाहिँ नि बन्चरो हान्ने र खुट्टा काट्ने काम यो अफगानिस्तानलाई यसरी ल्यायो भने भोलि नेपाल त चपेटमा पर्छ। किन चीन अनि अफगानिस्तानले यहाँ ल्याएपछि सार्कलाई नै चाहिँ नि चिनको विरुद्धमा इन्डो पेसिफिक अन्तर्गत प्रयोग गर्ने भन्ने त प्रश्न थियो। यसले नेपाललाई फाइदा त गर्दैन भन्ने राजालाई लाग्यो, बुझेर गरे हो यो कुरा।
भने भू राजनीति बुझेर उहाँले यो
अब त्यो बुमऱ्याङ गरेर अब अहिले इन्डियनहरूलाई टाउको दुखाइछ, अब अमेरिकनलाई नै भन्नुहोस् न, अब हेलिकप्टर पछाडि झुन्डेर चाहिँ अफगानिस्तानबाट भाग्नु परेको को, नेपालको राजा कि अमेरिकन होइन? त अमेरिकनको हालत अहिले के छ हेर्नुहोस् त होइन, ट्रम्पको यो ताण्डव त देखिरहेको छ दिनदिनै, अब अहिले त के के आउँछ होइन। त्यसैले अहिलेको परिस्थितिमा राजाले त्यो बेला त अलिकति अगाडि नै हेरेर बृहत परिप्रेक्ष्यमा नेपालको असंलग्नतालाई कायम राख्नुपर्छ भनेरै यो कदम चाले हो क्या।
भनेपछि यो चाहिँ 5 बुँदे गरे, सबै जेन्टलमेन एग्रिमेन्ट भयो। राजा ज्ञानेन्द्रले संसद पुनर्स्थापना आफैलाई हटाउने संसद पुनर्स्थापना त गर्नु भएन होला, केही न केही सहमति भएरै गर्नुभयो होला होइन?
त्यसको प्रमाण एउटा भनौँ न, त्यो पुनर्स्थापित भएको संसदले राजाको छोरा मात्र होइन छोरी पनि हुन सक्ने भने के राजा हटाउँथ्यो भने किन पास गरे त?
अनि भनेपछि काहीँ न काहीँ राजासँग सहमति भयो, तर धोका कहाँ भयो त, कसरी भयो?
त्यो धोका कहाँबाट सुरु भयो भनेदेखि चाहिँ नि है, पहिलो मैले भने नि गिरिजा प्रसाद कोइरालाको ललिपप म पहिलो राष्ट्रपति हुनु पाउँछु भनेर त्यो जसले उनलाई पम्पिङ गरे, माओवादीले गरे कि मुगलाइन साहुले गरे कि कसले गरे, अब त्यो इतिहासै पछि भन्ला, त त्यसले उनी गाइड भए। त्यसले गर्दा पुरै नेपाली काङ्ग्रेसै चाहिँ नि होइन यो चाहिँ ओहो सुने सुने त्यो बेला होइन एकदम होइन, सीताराम येचुरीले ल्याएर संसदभित्र छिराएर त्यसरी उ गर्नुहुन्छ, भारतका चाहिँहरूलाई ल्याएको होइन यिनीहरूले होइन।
अझ गिरिजालाई नोबेल दिने कुरा पो गर्थे त्यो नेपाल नोबेल गर्थे नि, सुन्नुभयो नि तपाईँले नि नोबेल शान्ति पुरस्कार हो
त भनेपछि यदि कति लम्पसार रहेछन् भन्ने त प्रश्न त अब त देखियो नि त होइन। त यहाँ कसरी यहाँ भयो भने पहिलो कुरो त के गरे यिनले भनेदेखि चाहिँ नि संसदमै नभएको मान्छे
83 जना
होइन? पहिले त त्यो चुनावै नलडेकोलाई कसरी ल्यायो, कुन संविधान, सच्चाइ संविधानमा शपथ खाएको छ, त्यहाँ व्यवस्थै छैन, कसरी ल्यायो चुनावै नलडेका मान्छेलाई? एमाले भन्दा एक सिटको दुई सिट बढी भनेर ल्याएका है गिर्जाले, है एमालेलाई ठ्यान लाउनुपर्छ भनेर, त्यसमा एमाले सहमत भयो। त्यसपछि होइन त्यो संविधान च्यात्ने काम त्यताबाट होइन। त्यसपछि यहाँ के भएको छ भने संसदको सदस्य नभएको कृष्ण सिटौलाले प्रस्ताव राखे कि चाहिँ नि हामी अब गणतन्त्र जाने र पहिलो संविधान सभा नभएको अहिलेसम्म चुनावै आएको छैन, पहिलो संविधान सभाले राजा हटाउने पास गर्ने, त्यस्तो पनि कहीँ हुन्छ? संसदमा सदस्य नभएको मान्छेले पेस गरेको प्रस्तावमा भोट
भने यो त अवैधानिक भयो नि, राज संस्था हटाएको होइन त।
होइन, पहिले त संसदमा सदस्य नभएको मान्छेले त्यहाँ प्रस्ताव राख्न पाउने, त्यही त भने, त्यही त यो चोर बाटो भने यसैले क्या त्यो यो त अब
अनि लेजिटिमेट कसरी भयो त यो? वैधानिकता कसरी पायो? यो त अहिलेसम्म मान्यता प्राप्त त होइन रहेछ।
होइन, त्यही भने हामीहरूले त्यही भनिरहेछौँ हामी राज संस्थावादीहरूले होइन। किन संसदमा सदस्य अब तपाईँ अहिले चाहिँ नि हाम्रो के संसदमा गएर चाहिँ नि ल यसमा चाहिँ भोट हाल भनेर भन्नु मिल्छ तपाईँले?
भोट हाल भन्न नि मिल्दैन, हाल्न नि मिल्दैन।
अनि यिनले त्यत्रा सांसद भएको ठाउँमा चाहिँ नि एउटा सांसदलाई त्यो प्रस्ताव गर्न चाहिँ त्यो मान्छे नभेटाएका यिनले कृष्ण सिटौला किन आउनु पऱ्यो त्यहाँ? र त्यसमा भोट हाल्ने कस्ता पाङदुरे चाहिँ नि लम्पसार भेडा बाख्रा
सबै ताली ठोक्ने मात्रै थिए त्यति बेला।
हो त। अनि त्यसलाई सार्वभौम जनताको प्रतिनिधि कसरी भन्ने यिनलाई होइन?
के भन्दैछ कसले भन्ने?
जालजेल गरेर चुनाव जित्यो अरे के के गर्यो होला नि होइन?
अन्त सबै यो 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 मरेको संसद बिउतिनु, 83 जना चुनाव नलडेका आउनु, यो पुरै अवैध रहेछ त।
अनि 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 अर्को संसदले पास गर्छ भनेर चाहिँ गणतन्त्र चाहिँ त्यस्तो संसदले पास गर्नु भनेपछि यो कस्तो चोर बाटोबाट गरेको होइन त?
यही प्रश्न उनीहरूलाई सोध्ने हो भने यो राजनीतिक परिवर्तनमा यस्ता कुराहरू हुन्छन्, यो राजनीतिक परिवर्तन हो
भनेपछि अहिले पनि त अब राजनीतिक परिवर्तन हुन्छ, तपाईँहरूलाई पनि बढाएर हिँड्नुहुन्छ, अब सिद्धिहाल्यो लामो कुरो किन गर्ने अब यहाँ होइन? तपाईँहरूको पापको त्यो घैँटो त बढिसक्यो अहिले होइन, भ्रष्टाचारको घैँटो त उहिले बढिसक्यो होइन, भनेपछि यता गएको छ क्या।
घैँटो त बढिसक्यो।
त्यसैले यो सबै फट्याइ जालझेल चोर बाटो सब अप्नाएर चाहिँ यो अहिले आजको दुर्गति होइन आएको ल
अब यसलाई करेक्सन गर्ने ठाउँ छ त?
छ। करेक्सन
मैले अघि भने जस्तो गाडी त डिलमा पुगिसक्यो, अब हुक लाएर तान्ने कि क्रेन लाएर तान्ने कि के लाएर तान्ने त?
होइन होइन, अब यसमा त के हुन्छ भने यो विकृत वाम भाष्यबाट चाहिँ नि कमसेकम प्रजातन्त्रमा विश्वास गर्नेहरू चाहिँ निस्किनुपर्छ। त्यसमा मैले मुख्य भने काङ्ग्रेसहरू होइन,
अहिले के त काङ्ग्रेसको रोल हेर्नुहोस् है। अब प्रचण्डहरू गणतन्त्र रक्षा गर्ने भनेर आमसभामा उत्रिसके, केपी ओलीले पनि सरकारमै छन्, सडकमा मान्छे उतारेका छन्। काङ्ग्रेस कहाँ छ? काङ्ग्रेस राज संस्थावादी हो कि गणतन्त्रवादी हो कि उभयलिङ्गी हो कि?
ललिपप काङ्ग्रेस गिर्जा पहिले ललिपप काङ्ग्रेसी भए होइन, राष्ट्रपति हुन्छ भने अब देउबा चाहिँ अब ओलीले छोड्छ अनि म प्रधानमन्त्री हुन्छु भने ललिपप।
अहिले पनि ललिपप देऊ भए होइन, अरूतिर ध्यानै छैन।
एउटा मुद्दामा चाहिँ बोलेको छन् यिनले, के भयो भने बोलेको छैन काङ्ग्रेस, किन चाहियो त्यस्तो पार्टी हामीलाई होइन? अब त्यसले गर्दाखेरि यहाँ अब के भएको छ
अब तिनकुनेको घटना भयो नि, यहाँ पुरै सरकारलाई दोष लगाइसक्यो, सरकारमाथि त्यत्रा चाहिँ देखिसक्यो,
देखिसक्यो होइन। अहिले मान्छेको हात हातमा मोबाइल फोन छ, सबै आइसक्यो बाहिर कुरा।
सबै आइसक्यो, उनीहरूले छोप्न सक्ने
ढाँटेको सरकारले ढाँटेको, ठुला पार्टीले ढाँटेको र सबै पत्रकार बन्धु बाह्र भाइहरूले ढाँटेको त कुरो आयो नि। अब त नाङ्गै भएनन्। अहिले बोली फेर्दैछन् यी बाह्र भाइहरूको, हेर्नुभयो एउटाले कहिले च्याट्टै लेख्छ कहिले केमा लेख्छ होइन। यस्तो एउटा निष्पक्ष जाँच हुनु पऱ्यो। त्यो हुनु अगाडि तिमीले सम्पादकीय के खान लेखाएको थियौ त होइन? किन यिनीहरू त पार्टीको भरिया भएको छन् कि यी बाह्र भाइहरू, यी पत्रकार होइनन्, यी पार्टी प्रोपोगेन्डिस्ट हुन् होइन। त्यो पनि छरपष्टै भयो अहिले। मैले सोध्नु अब के गर्ने यहाँ भन्ने, अब मलाई सोध्नुहुन्छ भने हाम्रो त सिम्पल सोल्युसन छ हामीहरू जस्ताको होइन। अब हुन्छ हुँदैन अर्को कुरो होइन। 47 सालमा फर्क, किन्तु अहिले पनि जीवित छ, त्यसैमा नचाहिने काम गरेर गैर संवैधानिक काम गरेर त्यसलाई कुल्चिने च्यात्ने नचाहिने काम गरे हो। 47मा फर्केर दुई चारवटा चाहिने सुधार, सांसद मन्त्री हुन नपाउने, 50% भोट पाएको हुनुपर्छ होइन। अस्ति 72-4 त म सधैँ इक्जाम्पल दिन्छु नि, 9% भोट पाएछ एउटाले, तैपनि ऊ सांसद हो, किनभने सबभन्दा बढी उसैको भोट रे। ए बाबा 90% जनताले त चाहिँदैन भन्दा भन्दै ऊ सांसद हुने कस्तो सिस्टम
भनेपछि बिना रक्तपात विहीनको परिवर्तन भनेको त्यही हो।
भन्छ त्यो हो। त्यहाँबाट सुरु गर्ने। यो के मैले भन्ने गरेको छु, तपाईँ बन्द गल्लीमा फस्नु भएको छ अहिले। अग्रगमनको नाममा एक्सिलेटर थिच्ने होइन क्या, भित्ता फोर्छु भनेर होइन, गाडीले टोयोटा गाडीले होइन, तपाईँ ब्याक गियर लगाएर आउनुलाई होइन, ब्याक गियरमा आउनु भने त्यहाँ पश्चगमन भन्छ होइन, बुद्धिमानी पश्चगमन होइन त्यो बुद्धिमानी।
ब्याक गियर लाउने, ब्याक गियरै हुँदैन भन्छन् त नि।
तपाईँ बन्द गल्लीमा फस्नु भएको छ, ठाउँमा आउने अनि अगाडि जाने
तर यही कुरा भन्दा तपाईँले भनेको
होइन। यो विकृत वाम सोचाइले गाँजेको क्या, त्यसमा पनि प्रजातान्त्रिक पार्टी नेपाली काङ्ग्रेस जस्तोलाई विकृत वाम सोचाइले गाँजेको देख्दाखेरि र अरूभन्दा अरू यो नयाँ आएको घन्टी पार्टीलाई पनि कता कता चाहिँ त्यही विकृत वाम उसले गाँजेको छ क्या यहाँ।
यहाँले यो भनिरहँदा 47 सालको संविधान एउटा यहाँले सुधारको बिन्दु देख्नुभयो नि, त्यो भनेको संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र, त्यहाँ भएका कमजोरी केही केही पोइन्टेड कुराहरू यहाँले भनिसक्नु भएको छ। तर शेरबहादुर देउबा यी राजाहरूलाई किन फर्काउने, यी त संवैधानिक बन्ने लायकै छैनन्, देउवाको भने यही यिनी
अरे उहाँ प्रधानमन्त्री बन्न लायक हुनुहुन्छ छैन, कतिचोटि प्रधानमन्त्री भयो, एउटा राम्रो काम गरेर मलाई बताउनुहोस् न त्यसले। पजेरो काण्ड गर्ने उन, सुरासुन्दरी काण्ड गर्ने उनै होइन, ए केमा अहिले गर्दाखेरि त भुटानी काण्ड समेत ल हेर्नुहोस् त।
भुटानी अहिले हुँदा हुँदा भुटानी काण्ड।
अब बिचरा भुटानीहरूलाई अमेरिकाले फर्काएको फेरि यहाँ क्याम्पमा आइपुगेछन् होइन।
अनि उनी के भन्छन्, बिचरा राजा ज्ञानेन्द्रले त उनले त राप्रपाको सभापति बन्न र बनाउन पो आग्रह गरिरहेछन्। अझ प्रचण्ड र ओली चाहिँ मूर्ति चोरदेखि लिएर भाइमारासम्म भनिरहेछन्, अनि यिनले स्वीकार्छन् त?
छोड्नुहोस् होइन, त्यो भन्ने कसले भने 17,000 मार्नेले। अनि ओली पनि त मान्छे मारेर जेल पस्या हो कि होइन? राजनीतिक काण्डमा त पस्या होइन त्यो मान्छे, हो कि होइन?
अनि उनीहरू चाहिँ यो स्वीकार्न तयार छैनन्। अब के त समाधानको बाटो? तिनकुनेमा त्यत्रो जनधनको क्षति भयो हेर्नुहोस्।
अब जनता आफै उठ्ने
जनता उठ्ने हो, नेतृत्व गर्नेहरू नै विवादित छन्।
अब छन् अब
अब त्यो तिनकुनेको घटनामा बुद्धिमान तामाङ के भन्छन्, कार्यक्रममा गएको राजाको भन्दा दुर्गा प्रसाईको फोटो ठुलो देखेर म त खिसिक्क भएर फर्केँ भन्छन्।
होइन। यी हेर्नुहोस्, यो अब यी पूर्वपन्छीहरूबाट पनि काम हुँदैन हेर्नुहोस् होइन।
हेर्नुहोस् है, अब के त सर, कसले गर्छ त यो?
मैले जसलाई यो प्रोग्राममा मैले सम्बोधन गरिरहेको छु, 20 देखि 40 वर्ष उमेरकाले बीपी कोइराला 22 वर्षका थिए यार राजनीतिमा आउँदा, के कुरो गर्नुहुन्छ होइन?
भनेको 20 देखि 40 वर्षसम्मको युवा
त बेला भएन तपाईँहरूको भविष्य तपाईँहरूको हो होइन। तपाईँहरूले चाहिँ नि अब अगाडि आउने कि नआउने होइन। बालेनहरू आए, हर्क साम्पाङहरू आए, अरू अरू आए, अब त्यो त सानो रूपमा एउटा म्युनिसिपालिटीको कुरो हो, तर लार्जर रूपमा चाहिँ नि यो उमेरका मान्छेहरू आएर नेतृत्व लिनुपर्छ होइन। यी पुरानोहरूबाट चाहिँ टाउको राखेर यो गरेर चाहिँ हुँदैन क्या।
भने यी युवाले नेतृत्व लिने, 47 सालको संविधानमा फर्किने
त्यहाँबाट सुधार सुरु गर्ने, किनभने 47 सालको संविधान भनेको सबै शक्ति मिलेर बनाएको,
भन्नुको मतलब भनेको राजा त चाहियो होइन।
प्रतिस्पर्धी राजनीति गर्ने पार्टीभन्दा माथि त एउटा संस्था चाहियो नि त।
तर यसो गरौँ न त, म अब बिट कहाँबाट मारिदिउँ भने नि कार्यक्रमको 47 सालको संविधान पनि राम्रोसँग भोगिया छ। त्यही 47 सालको संविधानमा महाकाली सन्धि भयो, त्यो राष्ट्रघाती सन्धि अघि हामीले चर्चा गऱ्यौँ।
हो,
त्यो बेला राजा संवैधानिक नै हुनुहुन्थ्यो, 47 सालको संविधान अन्तर्गत रोक्न मिलेन।
रोक्न मिलेन।
अनि महाकाली सन्धिसँगै धमिजा पनि त्यही बेला भएको छ, लाउडा पनि त्यही बेला भएको छ, चेजियर पनि त्यही बेला भएको छ, सुनकाण्ड पनि भएको छ, सुरासुन्दरीदेखि पजेरो पनि त्यही बेला भएको छ।
सुनकाण्ड पनि त्यही बेला सुरु भएको छ, त्यही बेला भएको छ
भनेपछि यहाँले भने जस्तो 47को संविधान पनि निकास त होइन रहेछ नि।
होइन। कस्तो छ भने मैले त्यसैले सच्चाइ सुधारसहित भनेको कारण त्यही हो है।
यसलाई कसरी सुधार्ने त? मान्छन् त दलहरू फेरि अब यो 47को।
अब दलले नमाने भने गर्नु पर्यो, के गर्ने सर उपाय? त्यो गर्नु भएन भने तपाईँको उपाय के छ थाहा छ?
अनि निरङ्कुश राज संस्था भन्छन् एक थरीले, त्यो पनि सम्भव छैन
होइन, निरङ्कुश त छँदै छैन नेपालमा, छोडिदिनुहोस् त्यो बेकार कुरा।
होइन, फर्काउने क्या त्यो भन्नुको मतलब 19 सालमा
निरङ्कुश भने होइन, यसरी जानु भएन भने, 47 साललाई सुधार गरेर लाउनु भएन भने तपाईँ मिलिट्री शासन, विदेशीको शासन होइन, अराजकता जुन पनि भोग्न तयार हुनुहोस्। कुरो त्यो।
यही हो चेतावनी होइन। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
जय होस्।